ओके, आज हाम्रो फर्स्ट डे क्लासेस हो तपाईँको एमसिसीको। एमसिसीको बारेमा प्रायः सबैलाई तपाईँलाई थाहै होला। तपाईँको कुनै पनि अर्गनाइजेसन्सहरूलाई हामीले डिभिजन गर्दाखेरि, कुनै पनि IT इन्डस्ट्रिजलाई डिभिजन गर्दाखेरि नर्मल्ली दुई भागमा हामीले डिभिजन गर्न सकिन्छ र मतलब मेजरली कुरा गर्दाखेरि पहिलो हो, मिलनजी सुन्दै हुनुहुन्छ? मिलन, हेलो?
हजुर सर, हजुर।
ए, पहिलो हो तपाईँको हामीले यसरी गर्दाखेरि हुन्छ र यहाँ हेर्नुहोस्। फर्स्ट तपाईँको फर्स्ट अफ अल हामीले कुनै पनि अर्गनाइजेसनलाई बुझ्दाखेरि यसरी बुझ्दाखेरि हुन्छ ल। जस्तै हाम्रो इन्डस्ट्रिजमा हेर्दाखेरि विभिन्न खालको हामी देख्छौँ त अर्गनाइजेसनहरू, जस्तै ब्याङ्क देख्छौँ वास्तवमा, स्कुल देख्छौँ तपाईँको होइन, तपाईँको कम्पनीहरू देख्छौँ, अनि अर्को साइडमा इनदर साइड आइएसपी देख्छौँ न, वास्तवमा आइएसपी देख्छौँ, डाटा सेन्टर देख्छौँ, अनि तपाईँको विन्ड अर्को लिङ्क्सहरू देख्छौँ, वास्तवमा मोबाइल नेटवर्क देख्छौँ हामी, मोबाइलको हामी नेटवर्क चलाउँछौँ, मोबाइल नेटवर्क देख्छौँ। यस्तो यस्तो देखिन्छ इन्फ्रास्ट्रक्चरहरू, तपाईँको क्लाउडहरू देख्छौँ। जेनरली कुरा गर्दाखेरि कस्तो देखिन्छ भने नि तपाईँको जस्तै एउटा मैले कुनै अर्गनाइजेसन खोल्नु पर्यो, एउटा सपोज टु मेरो अर्गनाइजेसन्सको नाम होइन, एउटा कुनै पनि अर्गनाइजेसन्सको एउटा नाम राख्न सक्छौँ हामी। म राख्छु तपाईँको एउटा मेरो अर्गनाइजेसनको नाम मान्नु एप्पल तपाईँ कम्पनी भनेर राखेँ भने एउटा अर्गनाइजेसनको नाम। अब यो एप्पल कम्पनीमा हामीलाई विभिन्न किसिमको तपाईँको डेटा प्रोसेसिङ गर्नुपर्ने हुन्छ ल। जस्तो कि उदाहरणको लागि मलाई सर्भरहरू चाहिन्छ होइन, अनि मलाई यसमा तपाईँको स्विच चाहिन्छ वास्तवमा यसमा यहाँ नेटवर्कको, मलाई यसमा अन्य एन्ड डिभाइसेसहरू, एन्ड कम्प्युटरहरू चाहिन्छ, यसरी तपाईँको यसो चाहिन्छ, विभिन्न स्टाफहरू काम गर्ने। यस्तो अवस्थामा मलाई यहाँदेखि यहाँसम्म केबल चाहियो, केबल कनेक्टिभिटी गरेँ मैले, अनि यहाँबाट तपाईँको मैले अन्य कम्प्युटरलाई चाहिँ कनेक्टिभिटी गरिदिएँ ल। यो कन्डिसन्समा तपाईँको के हुन्छ भने एउटा इन्टरप्राइजेस लेभलको नेटवर्क बन्छ ल, इन्टरप्राइजेस लेभलको नेटवर्क बन्दैछ ल वास्तवमा। यो इन्टरप्राइजेस लेभलको नेटवर्कलाई म्यानेज गर्ने तपाईँको जुन हाम्रो कोर्स छ त्यसलाई समटाइम्स सिस्टम इन्जिनियरिङ पनि भन्छ, वास्तवमा सिस्टम इन्जिनियरिङतिर जान्छ ल यो, समटाइम्स सिस्टम इन्जिनियरिङ भन्छ अथवा सिस्टम एडमिनिस्ट्रेटर पनि भन्छ ल। यो विशुद्ध तपाईँको प्योर तपाईँको सिस्टम एडमिनिस्ट्रेसन कोर्स हो। मान्ने तपाईँहरू IT officer बन्नु चाहनुहुन्छ उदाहरणको लागि, तपाईँहरू मान्नु IT officer बन्नु चाहनुहुन्छ, तपाईँहरू मान्नु उदाहरणको लागि सिस्टम तपाईँको हेर्नु चाहनुहुन्छ, सिस्टम एडमिन हुनु चाहनुहुन्छ, मान्नु सर्भर इन्जिनियर बन्नु चाहनुहुन्छ मान्नु, अथवा पछि भविष्यमा गएर साइबर तपाईँको सेक्युरिटी तपाईँको प्रोफेसनल बन्नु चाहनुहुन्छ भविष्यमा गएर होइन, प्रोफेसनल बन्नु चाहनुहुन्छ, अथवा मेरो स्ट्रङ फाउन्डेसन होस् वास्तवमा म ह्याकिङ पढ्नुभन्दा अगाडि मलाई एकदम कम्प्लिटली अर्गनाइजेसनमा थाहा होस्, इन्फ्रास्ट्रक्चर बारेमा थाहा होस् भन्नु चाहनुहुन्छ, अथवा क्लाउडमा जानु चाहनुहुन्छ, क्लाउड कम्प्युटिङ सिस्टमतिर होइन, अथवा फ्युचरमा एआईमै जानु चाहनुहुन्छ, अथवा अन्य कुनै पनि तपाईँको सिस्टम्सलाई म्यानेज गर्ने अथवा IT इन्फ्रास्ट्रक्चरलाई तपाईँको म्यानेज गर्ने तिर म्यानेजर हुनु चाहनुहुन्छ भने यो कोर्स तपाईँको लागि हो ल तपाईँको, ठिक छ। यो फेरि यसो भन्दैमा यो पूर्ण रूपमा आइसोलेटेड कोर्स भन्ने होइन ल तपाईँको। मान्ने तपाईँहरू आइएसपी इन्जिनियर हुनुहुन्छ वा आइएसपीमा काम गर्नुहुन्छ भने तपाईँलाई पनि उत्तिकै युजफुल छ यो ल। तपाईँ साइबरमा जानुहुन्छ तपाईँलाई पनि उत्तिकै युजफुल छ, किनभने साइबर सेक्युरिटी हामीले गर्दाखेरि पनि इनिसियल्ली तपाईँको इन्फ्रास्ट्रक्चर कसरी चल्छ भनेर कम्प्लिटली हामीले नलेज हुनुपर्छ ल तपाईँको। त्यो नलेज छैन भने हामीले साइबर सेक्युरिटी हामीलाई गर्नु सकिँदैन, एसेसमेन्ट गर्नु सकिँदैन ल तपाईँको है। यो ट्र्याकतिर जान्छ ल। अब यसमा तपाईँको यो मान्ने मेरो ल्यापटप हो, मान्ने यो पिसी वान अथवा ल्यापटप वान भन्दा पनि हुन्छ, पिसी वान भयो। अब यतापट्टि पिसी टू है, पिसी टू, यता पिसी थ्री भयो, यसो गर्दै पिसी थ्री होइन, पिसी फोर।
PC 4, यसरी 1 2 3 4 PC भयो। यो मेरो सेन्ट्रल स्विचिङ सिस्टम हो, स्विचिङ हो, स्विच हो भनौँ न, नेटवर्कको स्विच हो। अनि यो मेरो सर्भर भयो ल। या उदाहरणको लागि मेरो अहिलेको लागि एउटा सर्भर छ वास्तवमा, तर इन्डस्ट्रिजमा यहाँ रिक्वायरमेन्ट अनुसार, आवश्यकता अनुसार मल्टिपल सर्भर पनि हुन्छ। यो खालको नेटवर्क हुन्छ ल तपाईँको कुनै पनि ब्याङ्कहरूमा, कुनै पनि अर्गनाइजेसन अथवा तपाईँहरूले सबैले कलेजमा, स्कुलमा पढ्नु भएको होला, लेन नेटवर्क भन्छ र लेन नेटवर्क भन्छ हो। यो कम्प्लिट लेन नेटवर्क एडमिनिस्ट्रेसन हो ल, मतलब म्यानेजमेन्ट हो, होइन? एउटा अर्गनाइजेसन्सको लागि, एउटा तपाईँको बिजनेस अर्गनाइजेसनको लागि, एउटा कुनै कम्पनीको लागि चाहिने कम्प्लिट सेटअप, कम्प्लिट तपाईँको म्यानेजमेन्ट एउटा सर्भरमा, होइन, इन्फ्रास्ट्रक्चरमा हो, त्यसलाई तपाईँको के भन्छ? हाम्रो लेन नेटवर्क एडमिनिस्ट्रेसन भन्छ। अब यसपछि तपाईँको म नर्मली यस्तो हुन्छ, अब यहाँबाट तपाईँको आएपछि एउटा अर्को कनेक्टिभिटी लाग्छ ल तपाईँको। अब यहाँनिर तपाईँको नर्मल हाम्रो वेन नेटवर्कको लागि स्पेसल्ली हाम्रो फायरवालको आवश्यकता पर्छ ल, फायरवालको। अब फायरवालदेखि तपाईँको हाम्रो म्यानेज भएर तपाईँको कहाँ जान्छ भने तपाईँको आइएसपीतिर जान्छ र यसरी। विशेष त तपाईँको अब अहिले अलिकति जमाना थोडा सा चेन्ज भएको छ तपाईँको, तर अब क्लासिकल जमानामा कस्तो हुन्छ भने हाम्रो पालाको कुरा गर्दाखेरि नर्मल्ली पहिला हामी कम्प्लिट सिस्टम एडमिनिस्ट्रेसन्सको पार्टलाई हामी बुझ्थ्यौँ, त्यसपछि मात्रै अरू अरू नेटवर्कतिर जान्थ्यौँ ल। वास्तवमा यसरी म्यानेजमेन्ट गर्ने र यस कम्प्लिट प्रोसेसलाई तपाईँको के भन्छ? हाम्रो सिस्टम एडमिनिस्ट्रेसन भन्छ। यो कोर्स अलिकति गाह्रो पनि हुन्छ वास्तवमा र यसलाई डिभाइसेसहरू अलिकति धेरै पनि चाहिन्छ ल तपाईँको, ध्यान दिनु होला, होइन? यो तपाईँको सामान्य तपाईँको कोर्सले, सामान्य तपाईँको कुराले यो तपाईँको यो कोर्स अलिकति मतलब इजी हुँदैन, सिसिएनएहरू जस्तो इजी हुँदैन। यसमा कन्टेन्टहरू धेरै हुन्छ ल, यसमा टपिक्सहरू धेरै हुन्छ यो कोर्समा तपाईँको, होइन? यसको तपाईँको यो कोर्सलाई नर्मली एमसिएससी भन्छ ल, तपाईँको एमसिएससी भन्छ। हालाकि एमसिएससी चाहिँ अब तपाईँको यो कोर्सलाई चाहिँ अब यो कोर्स चाहिँ तपाईँको कस्तो भने अहिले क्लाउडले गर्दाखेरि यो कोर्सलाई अलिकति क्लाउड ओरिएन्टेड बनाएको छ, होइन? माइक्रोसफ्ट तपाईँको माइक्रोसफ्ट सर्टिफाइड, होइन? तपाईँको पुरानो पालामा चाहिँ सिस्टम इन्जिनियर भन्थ्यो तपाईँको, अहिले चाहिँ तपाईँ के भन्छ भने माइक्रोसफ्ट सर्टिफाइड सोलुसन तपाईँको के भन्छ? एक्सपर्ट भन्छ ल, है? यसरी ल, यो दुईटामा जे भन्दा भन्छ तपाईँले यसरी। तर यसो भन्दैखेरि म तपाईँहरूलाई फेरि पनि भन्छु वास्तवमा एकचोटि कि अहिले चाहिँ यो वास्तवमा यो खालको तपाईँको जुन इन्फ्रास्ट्रक्चर छ, यो वाला कोर्सलाई माइक्रोसफ्टले रिभोक गरेर यसलाई मतलब एमसिएससी नै भन्ने बनाएको छ, तर यसमा एज्युर थप्नुपर्ने हुन्छ ल तपाईँको। एमसिएससी एज्युर भन्ने थप्नुपर्छ ल, एज्युर भन्ने हुन्छ ल, एज्युर भन्ने। एज्युर भनेको तपाईँको क्लाउड हो ल, माइक्रोसफ्टको क्लाउड हो यो छ ल अहिले नयाँ तपाईँको, ठिक छ। अब यो तपाईँको खालको तपाईँको जुन हाम्रो टेक्नोलोजी छ, यो टेक्नोलोजीलाई वास्तवमा म्यानेजमेन्ट गर्ने, स्टार्ट टु इन्डसम्म म्यानेजमेन्ट गर्ने जुन सिस्टम छ, त्यो सिस्टमलाई लेन नेटवर्क एडमिनिस्ट्रेसन भन्छ ल। अब जमाना अलिकति चेन्ज भएको छ र चेन्ज भइ नै राखेको छ। अब धेरै अगाडिको टाइममा हामी के गर्थ्यौँ भने तपाईँको सुरुमा हामी एमसिएससी गर्थ्यौँ हाम्रो पालामा, हाम्रो टाइममा, त्यसपछि मात्रै सिसिएनए सिसिएनपीहरू गर्दै जान्थ्यौँ ल। तर अहिले जब डाइरेक्ट सिसिएनए गर्छ र अलिक कतिले बुझ्दैन के हो वेन नेटवर्क, कस्तो प्रोटोकल हो, कता हो, के हो भन्छ ल। खासमा तपाईँले कम्प्लिट यो सिस्टम म्यानेजमेन्ट चाहिँ पहिला बुझेपछि चाहिँ सिसिएनए मतलब लग्दाखेरि राम्रो हुन्छ। त त्यसो भन्दैमा अब म सिसिएनए एडमिसन भइसकेको छु, अब त्यो छोडेर यता आउनु, त्यस्तो पनि भन्नु खोजेको होइन मैले, यो जस्ट इन्फर्मेटिभ हो तपाईँको है। यसरी मिलनजी बुझ्दै हुन्छ अहिले?
हजुर सर।
केही डाउट छ भने भन्नुहोस् ल मिलनजी।
अहिलेसम्म त्यस्तो केही छैन सर।
Okay, great. अब सर्भरमा पनि हामीसँग धेरै प्रकारको सर्भर छ ल, वास्तव इन्डस्ट्रिजमा धेरै खालको सर्भर चल्छ, जस्तो कि विन्डोज सर्भर तपाईँको 2000 तपाईँको 12, अनि विन्डोज सर्भर तपाईँको 2016, अनि विन्डोज सर्भर तपाईँको 2000 तपाईँको 19, अनि विन्डोज सर्भर 2000 तपाईँको 22, Windows Server 2025 ल। यसरी धेरै खालको सर्भरहरू चल्छ ल वास्तवमा मार्केटमा। भएपछि एक तरिकाले हामीले यो सबै सर्भरलाई पढ्नुपर्ने हुन्छ र तपाईँको सबै सर्भरको बारेमा जान्नुपर्ने हुन्छ। ओभरअल तपाईँको 12 पनि जान्नुपर्ने हुन्छ, 16 पनि जान्नुपर्ने हुन्छ, 19 पनि जान्नुपर्ने हुन्छ। योभन्दा तलको चाहिँ नजान्दा पनि हुन्छ ल वास्तवमा। योभन्दा तलको पनि छ सर्भरहरू माइक्रोसफ्टको। योभन्दा तलको सर्भर चाहिँ पुरानो सर्भर चाहिँ विन्डोज तपाईँको सर्भर 2008 भन्ने छ ल। योभन्दा अझै पुरानो पनि छ विन्डोज सर्भर तपाईँ 2000, विन्डोज सर्भर 2003 होइन। योभन्दा अझै पुरानो पनि छ विन्डोज सर्भर 2000। योभन्दा पुरानो पनि छ तपाईँको विन्डोज सर्भर 2000। योभन्दा पुरानो पनि छ सर्भर ए 2000देखि त सकियो ल हाम्रो त विन्डोज त्यसपछि एनटी सर्भर भन्छ ल, एनटी 4.0 सर्भर भन्छ। भनेको वर्ल्डको माइक्रोसफ्टको पहिलो सर्भर भनेको यो ल, फर्स्ट सर्भर भनेको यो हो। यो इस्वी सन् 1990 90 त नभनौँ, वास्तवमा 97 98तिर आएको थियो ल विन्डोज एनटी 4.0। अरू बाँकी त त्यो सालसँग मिल्छ ल तपाईँको। जस्तै विन्डोज सर्भर 2000 2000मै आएको, 3 3मै आएको, 8 8मै आएको, 12 12मै आएको, 16 16मै आएको, 19 19मै आएको, 22 22मै आएको, 25 25मै आएको ल। बस यसरी यो कुरा गरेको। यसरी सर्भरहरू लिनु, यो सबै सर्भर अपरेटिङ सिस्टम हो है। यसरी मुद्दाको कुरा अब के कुरा खडा हुन्छ यहाँनिर भने तपाईँको हामीले इन्फ्रास्ट्रक्चर किन बनाउने भन्ने कुरा आउँछ ल। सिरियसली सम्झिँदाखेरि के हुन्छ भने नि, टेक्नोलोजीलाई हामीले दुई तरिकाले चलाउन सक्छौँ ल। वास्तवमा दुई तरिकाले युज गर्न सक्छौँ जेनरली टेक्नोलोजीलाई। नम्बर वानमा तपाईँको टेक्नोलोजी फर होइन बिजनेस होइन, अर्को टेक्नोलोजी फर तपाईँको अटोमेसन। नर्मली एआई भनोस्, चाहे कुछ भी भनोस्, डेटा सेन्टर भनोस्, क्लाउड भनोस्, चाहे कुछ भी जुनसुकै टेक्नोलोजी होस्, चाहे मोबाइल होस्, चाहे कुछ भी होस्, त्यो प्रायः सबै टेक्नोलोजीको उद्देश्य दुईटामा एउटा हुनसक्छ र तपाईँको। कि त टेक्नोलोजी फर बिजनेस हुनसक्छ कि त टेक्नोलोजी फर अटोमेसन हुनसक्छ ल। जस्तै उदाहरणको लागि म यसलाई कसरी स्पष्ट गर्न चाहन्छु भने अर्को शब्दमा टेक्नोलोजी फर बिजनेस भन्दाखेरि तपाईँ टेक्नोलोजी नै बिजनेस बनाउनुहुन्छ भने त्यो टेक्नोलोजी फर बिजनेस हो ल। जस्तै युट्युब च्यानल छ तपाईँको वास्तवमा होइन, अब तपाईँको युट्युब नै बन्द भयो भने तपाईँको बिजनेसै बन्द भयो, त्यो टेक्नोलोजी फर बिजनेस हो क्या तपाईँको। जस्तै अब तपाईँको मिक्सिङ गर्ने, भिडियो एडिटिङ गर्ने सेन्टर छ अरे, त्यो टेक्नोलोजी फर बिजनेस भयो क्या वास्तवमा। त्यो तपाईँको टेक्नोलोजी नै भएन, बिजुली नै भएन भने तपाईँको कामै खतम भयो क्या तपाईँको, होइन। तर टेक्नोलोजी फर बिजनेस भन्छ त्यस्तो केसलाई। टेक्नोलोजीलाई दुई प्रकारमा युज गर्न सकिन्छ र generally, technology for business and technology for automation. अब अटोमेसन्स भनेको कस्तो भने टेक्नोलोजी आफै नै बेच्ने होइन। मान्यौँ हाम्रो कुनै पनि ब्याङ्कले, कुनै पनि अर्गनाइजेसनले, ब्याङ्कले भनौँ न, ब्याङ्क कुनै एबिसी भन्ने ब्याङ्कले तपाईँलाई टेक्नोलोजी बेच्दैन क्या तपाईँलाई। तपाईँले कहीँ सुन्नुभएको छ हाम्रो सफ्टवेयर किन्नु होला, यस्तो छ उस्तो छ फलाना ढिम्का छ, सुन्नुभएको छैन नि तपाईँले। हाम्रो डाटाबेस किन्नु होला, यस्तो छ त्यस्तो भन्दैन नि ब्याङ्कले कहिले, होइन। उसले चाहिँ टेक्नोलोजीलाई अटोमेसनको रूपमा युज गर्छ क्या। उसले टेक्नोलोजीलाई उसले बिजनेस अटोमेसनको रूपमा युज गर्छ र बिजनेस अटोमेट गर्नुको लागि युज गर्छ। बिजनेसलाई अझै स्मुथ बनाउनु, बिजनेसलाई अझै राम्रो बनाउनु र तपाईँको बिजनेसलाई अझै तपाईँको पर्फेक्ट बनाउन युज गर्छ। त्यसलाई टेक्नोलोजी फर अटोमेसन भन्छ है। टेक्नोलोजीलाई दुई तरिकामा बाँड्न सकिँदछ ल तपाईँको, र टेक्नोलोजी फर बिजनेस र टेक्नोलोजी फर अटोमेसन। अटोमेसन्सले के गर्छ भन्दाखेरि मान्यो म वेस्टर्न युनियनमा गएँ, वास्तवमा पैसा पठाउनु गएँ, अमेरिकाबाट नेपाल पठाउनु पऱ्यो भन्ने मेरो विचार आयो भनेपछि अब त्यहाँनिर उनीहरूले टेक्नोलोजीलाई अटोमेटको रूपमा युज गर्छ ल, टेक्नोलोजी फर अटोमेसन भन्छ ल त्यसलाई, होइन। त्यो दुईवटा को लागि युज गर्छ तपाईँको टेक्नोलोजीलाई। जुन हामीले यो इन्फ्रास्ट्रक्चर हामीले युज गर्दैछौँ होइन, यो चाहिँ वास्तवमा टेक्नोलोजी फर तपाईँको के हो तपाईँको हाम्रो अटोमेसन हो ल। तपाईँको अटोमेसनले के गर्छ भन्दाखेरि यो मेरो युजर्सले मान्ने एसक्युएल सर्भर छ, डाटाबेस सर्भर छ यहाँनिर, एसक्युएल सर्भर छ यहाँनिर, होइन? अथवा कोर ब्याङ्किङ, तपाईँको कोर ब्याङ्किङ मेरो तपाईँको सर्भर हो यो, होइन? यहाँ यो कोर ब्याङ्किङ सर्भर हो मेरो। यहाँ के गर्छ अरे वास्तवमा उदाहरणको लागि यो मेरो सर्भरमा कोर ब्याङ्किङ सर्भर छ। यसमा यो मान्छेले वास्तव यो मान्छेको नाम फर इक्जाम्पल लागि अमित रहेछ यो, होइन? अमित भन्ने मान्छे रहेछ। यो तपाईँको मान्यो एकाउन्ट म्यानेजर रहेछ ल, एकाउन्ट म्यानेजर भनेपछि यसले के गर्छ भने यहाँ एकाउन्ट बनाउँछ, एकाउन्ट सेभ गर्छ, त्यो एकाउन्ट यहाँबाट देखिन्छ, अर्को ठाउँबाट देखिन्छ, अर्कोबाट गरिन्छ। यिनीहरूले अटोमेट गरेका यिनीहरूको सेभ भयो, चाहिँदाखेरि निस्किने, नचाहिँदाखेरि सेभ हुने, त्यो काम भयो ल वास्तवमा यहाँनिर, होइन? सर्भरमा, कोर ब्याङ्किङ तपाईँको सर्भरमा, होइन? अब यस्तै तपाईँको अर्कोले मान्ने तपाईँको एउटा यस्तै कुनै एउटा डाटाबेस राखेको मान्ने तपाईँको डाटाबेस तपाईँको एडमिन छ यो। डाटाबेस एडमिनले के गर्छ भने तपाईँको कुनै पनि डेटाहरूलाई तपाईँको यहाँ पुट गर्ने कुरा आएर, यहाँ पुट गर्ने सेभ गर्ने कुरा आयो, पुट गर्ने कुरा आयो, यो हुन्छ। भनेपछि उनीहरूको कम्पनीको कामहरू के हुँदैछ भने यहाँनिर अटोमेट हुँदैछ र तपाईँको कम्पनीको कामलाई के गर्दैछ यहाँ अटोमेसन गर्दैछ। भनेपछि टेक्नोलोजी फर अटोमेसन ल तपाईँको यो कन्सेप्ट हो। टेक्नोलोजीको सुरुमा युज यसरी नै भएको थियो, अब पछि आएर अहिले एआई आयो, क्लाउड आयो, अरू अरू आयो, अन्य धेरै कुरा आयो। स्टिल पनि मतलब वर्ल्डमा अझै पनि वर्ल्डमा टेक्नोलोजी फर अटोमेसन नै धेरै युज हुन्छ र तपाईँको टेक्नोलोजी फर बिजनेस भन्दा पनि। यसको मतलब यो हो कि टेक्नोलोजीलाई बेच्ने, प्रविधिलाई बेच्ने मान्छेभन्दा पनि धेरै प्रविधि चलाउने मान्छे धेरै छ क्या। त्यो सिधी कुरा हो। युट्युबमा कसैले कन्टेन्ट बनाउँछ, टिकटकमा कन्टेन्ट बनाउँछ, वास्तवमा त्यो कन्टेन्ट बनाउने मान्छेभन्दा तपाईँको के भने कन्टेन्ट हेर्ने धेरै छ ल। कन्टेन्ट तपाईँको क्रिएट गर्ने मान्छेभन्दा पनि कन्टेन्टलाई वाच गर्ने मान्छे धेरै छ, भ्यू गर्ने धेरै छ। त्यस्तै हाम्रो यो उद्देश्य चाहिँ टेक्नोलोजी फर बिजनेस नभएर टेक्नोलोजी फर बिजनेस अटोमेसन हो ल। वास्तवमा हामीले टेक्नोलोजी नै बेच्ने होइन, लगेर टेक्नोलोजीलाई अटोमेट गर्ने हो, बिजनेसलाई अटोमेट गर्ने हो ल, हामीले बिजनेसलाई सजिलो बनाउने हो, सुरक्षित बनाउने हो, यो काम हुन्छ र तपाईँको यसमा, होइन? त्यो कारणले गर्दाखेरि अब अर्को के हुन्छ भने जस्तो सर्भरबाट नै यहीँ बसेर म चाहन्छु अमित भन्ने मान्छे ब्लक होस्, वास्तवमा ब्लक होस्, के को लागि? टु एक्सेस इन्टरनेट ल। वास्तवमा इन्टरनेट चलाउन नपाओस् अमितले, टु एक्सेस तपाईँको पर्टिकुलर फाइल अथवा स्पेसिफिक फाइल, है, यो गर्नु सक्छु र म यहाँ सर्भरमा बसेर यस्तो पोलिसी बनाउन सक्छु म। हालाकि तपाईँको हामीले यसरी सर्भर नबनाइकन गर्दा पनि हुन्छ, तर सर्भर मैले बनाएर गरेपछि यसरी पोलिसीहरूलाई यसरी तपाईँ के गर्न सक्छु, यहाँ बसेर म यो अमित आउन सक्छु। जस्तै यहाँ यो पिसी टूमा सुमित भन्ने मान्छे रहेछ, सुमित भन्ने मान्छेलाई म चाहँदाखेरि के गर्न सक्छु भने टु ब्लक the तपाईँको to block the access internet ल तपाईँको इन्टरनेट अथवा वास्तव डाटाबेस यसरी गर्न सक्छु र वास्तवमा अर्गनाइजेसन यसरी नै चलिराखेको हुन्छ र तपाईँको अर्गनाइजेसनलाई हामीले यसरी नै युज गरिरहेको हुन्छ वास्तव इन्डस्ट्रिजमा। जहिले पनि तपाईँको के हुन्छ भने इन्डस्ट्रिज एउटा पर्मिसन बेसिसमा चल्छ र तपाईँको कस्तो पर्मिसन हो भन्ने कुरामा डिपेन्ड गर्छ। ल्याङफ्याङ गरेर चलाउँदैन ल वास्तवमा, पर्टिकुलर पर्मिसन के खालको पर्मिसनमा चलाउने हो, कस्तो कस्तो तपाईँको पर्मिसन दिने, कस्तो कस्तो सेटिङ गर्ने भन्ने कुरा डिपेन्डेन्ट हुन्छ तपाईँको एज पर अर्गनाइजेसन रिक्वायरमेन्ट, होइन? यसरी हुन्छ। त्यसैलाई केही डाउट छ भने सोध्नुहोस्। दिपेशजी, केही डाउट छ भने सोध्नुहोस्। मिलनजी, केही डाउट छ भने सोद्धा हुन्छ।
अहिलेसम्म सर ठिकै छ, अहिलेसम्म त्यस्तो डाउट त छैन क्या।
ए, बुझ्दै हुन्छ?
हजुर।
ओके। अब यति तपाईँहरूले बुझिसकेपछि नि, यो बुझिसकेपछि अर्को हामी कुरा के बुझ्नु जरुरी छ हामीले भने यो हाम्रो बेसिक ओभरभ्यू भयो ल। वास्तवमा यो बेसिक ओभरभ्यू भयो। तपाईँहरू हामी सबैलाई थाहा छ वास्तवमा नेटवर्कको प्रकार भनेको तपाईँको नर्मली नेटवर्क भनेको के हो भन्दा भन्ने थाहा छ र सिम्पल एउटा भाषामा भनौँ, इन्टरकनेक्सन, इन्टरकनेक्टिभिटी र इन्टरकनेक्सन्स अफ कम्प्युटर्स अथवा कम्प्युटर एन्ड नेटवर्क नोड्स र नेटवर्क नोड्सहरू ल, यसलाई नेटवर्क भन्छ। नर्मली नेटवर्क भनेको के हो भनेर भने अब नेटवर्क र नेटवर्किङमा चाहिँ अलिकति फरक छ ल। वास्तवमा नेटवर्क भर्सेस नेटवर्किङ फरक छ। नेटवर्किङ भनेको चाहिँ तपाईँको कस्तो भने नेटवर्क भइरहेको नेटवर्किङ भनिन्छ ल, तपाईँ ध्यान दिनु होला। अब निचे गएँ, म तल गएँ। अनि नेटवर्कको उसको टाइप्सलाई धेरै भागमा बाँड्न सकिन्छ ल हामीले। यसको नेटवर्कको टाइप्स हामीले साइजको हिसाबमा छुट्याउँदाखेरि चाहिँ एउटा हाम्रो लेन हुन्छ ल, तपाईँको लेन यानि कि लोकल एरिया नेटवर्क र लोकल एरिया नेटवर्क होइन। यसलाई अहिले वास्तवमा इन्डस्ट्रिजमा अन प्राइमेसेस नेटवर्क पनि भन्छ ल। वास्तवमा अन प्राइमेसेस भनेको तपाईँको अफिस जहाँ छ त्यहीँनिर सेटअप हुने नेटवर्क पनि भन्छ यसलाई। नम्बर टूमा अर्को वेन भयो ल, यानि कि वाइड एरिया ल, वाइड एरिया नेटवर्क। अथवा यो यसको बेस्ट इक्जाम्पल भनेको चाहिँ तपाईँको इन्टरनेट हो ल वास्तवमा, अथवा इन्टरनेट अथवा नेटवर्क्स अफ नेटवर्क ल तपाईँको होइन वेन। अर्को तपाईँको एमएन मेन भयो होइन। अर्को मेट्रोपोलिटन एरिया नेटवर्क, नम्बर फोरमा स्क्यान भयो, नम्बर फाइभमा तपाईँको सान भयो, नम्बर सिक्समा यसो गर्दै साइजको हिसाबमा कतिपयको नेटवर्कहरू छ ल। त यो मुनिकोलाई हामी हुन्यौँ वास्तवमा अहिलेको लागि। मेन भनेको मेट्रोपोलिटन एरिया नेटवर्क हो तपाईँको, क्यान भनेको क्याम्पस एरिया नेटवर्क हो, सान भनेको स्टोरेज एरिया नेटवर्क हो, ह्यान भनेको होम एरिया नेटवर्क हो। अर्को पेन भन्ने पनि छ ल तपाईँको नम्बर सेभेनमा पर्सनल एरिया नेटवर्क ल। मैले विशेष अहिले यसको कुरा गर्न चाहन्छु ल, पहिला यसको ओभरभ्यू गरिदिन्छु म। लेन भनेको चाहिँ अब कुनै पनि तपाईँको बिजनेस अर्गनाइजेसन्सहरू छ तपाईँको, त्यसमा गरिने एउटा बिल्डिङमा एउटा घरमा गरिने नेटवर्कलाई चाहिँ लेन भन्छ। नर्मली यसको 500 मिटर वरिपरिको नेटवर्क ल, 500 मिटर यो वरिपरिको नेटवर्कलाई लेन भनिन्छ ल। अब वेन भनेको चाहिँ यति नै हुँदैन वास्तवमा, डिस्टेन्स यति नै भन्ने हुँदैन। अर्को टोपोलोजी चेन्ज भयो, अर्को टेक्नोलोजी चेन्ज भयो, गेटवे चेन्ज भयो भने त्यसलाई वेन भन्छ ल नर्मली होइन। डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्क अहिले मोटामोटी अहिले स्टार्टिङ डेमा थाहा पाउँदाखेरि चाहिँ दुईवटा डिफ्रेन्ट लोकेसनमा छ ल वास्तव, टु डिफ्रेन्ट लोकेसनमा छ लोकेसनमा नेटवर्क। एउटा नेटवर्क छ हाम्रो तपाईँको मान्यौँ उदाहरणलाई काठमाडौँमा छ होइन, अर्को नेटवर्क मेरो तपाईँको उदाहरणलाई झापामा छ ल। यसरी दुईवटा नेटवर्क छ वास्तवमा, एक दुई ठाउँमा जोडिएको छ भने त्यसलाई वेन भन्छ होइन। लेन र वेनको यो भयो। अर्को अब मेन भन्छ। मेन भनेको चाहिँ तपाईँको मेट्रो सिटी ल, अन्त महानगरीय नेटवर्क भन्छ नेपालीमा भन्दाखेरि, महानगरमा गर्ने नेटवर्क। मान्यो काठमाडौँमा चाहिँ तपाईँको काठमाडौँ वासी सबैजनालाई एउटा हामीले वाइफाई दिनु पऱ्यो ल, वास्तवमा वाइफाई नेटवर्कबाट जोड्नु पऱ्यो अथवा कुनै पनि तपाईँको सर्भिसेस अलाउ गर्नु पऱ्यो होइन, अलाउ गर्नु पऱ्यो।
सर नमस्कार सर।
यस्तो अवस्थामा तपाईँको हाम्रो मेनको आवश्यकता पर्छ ल, तपाईँको मेन नेटवर्क हो मेन है। अर्को छ तपाईँको सिएन क्यान भन्छ, क्याम्पस एरिया नेटवर्क ल। क्याम्पस एरिया नेटवर्क भनेको चाहिँ लेनकै अलिकति ठुलो फर्म हो, जसले कि तपाईँको के गर्छ भने तपाईँको अलिक डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा गर्छ। मान्यो तपाईँको युनिभर्सिटीहरूतिर एउटा बिल्डिङ तपाईँको मान्यो तपाईँको एउटा बिल्डिङ छ वास्तवमा भिसीको छ, अर्को बिल्डिङ क्लासरुमको छ, अर्को ब्लक वास्तवमा हो। त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट ब्लकको लेनलाई जोड्नुको लागि चाहिँ can use हुन्छ ल। अब सेन भन्ने अगाडि थियो वास्तवमा, अहिले पनि छ सेन भन्ने। यो सेन भनेको चाहिँ अलिकति स्टोरेज एरिया नेटवर्क हो, एरिया नेटवर्क हो। यसले चाहिँ तपाईँको कस्तो भने तपाईँहरूले वास्तवमा यति त बुझ्नुभयो होला, यसमा अलिक समस्या हो कि जस्तो लाग्छ वास्तवमा। यसो समस्या छ भने कस्तो भने अलरेडी यदि वास्तवमा मसँग एउटा लेन नेटवर्क यहाँ रहेछ, यसरी बनाएको कस्तो लेन नेटवर्क क्या, यस्तै लेन नेटवर्क नि, यस्तै यो चाहिँ कम्प्लिट नेटवर्क एउटा यहाँ यो बिल्डिङमा रहेछ, अर्को यो बिल्डिङमा रहेछ, अर्को यो बिल्डिङमा रहेछ, अर्को यो यसरी बिल्डिङमा छ, परिपरिको एउटा बिल्डिङमा छ। यिनीहरूलाई चाहिँ हामीले इन्टरकनेक्ट गरियो वास्तवमा यसरी यो लेन र यो लेन इन्टरकनेक्ट गरियो, यो लेन र यो लेन इन्टरकनेक्ट गरियो, यो लेन र यो लेन इन्टरकनेक्ट गरियो, यो लेन र यो लेन इन्टरकनेक्ट गरियो। यस्तोलाई चाहिँ तपाईँको के भन्छ भने क्यान भन्छ ल यसलाई क्यान। तर कन्डिसन एउटा लागु हुन्छ, यो सबै इन्फ्रास्ट्रक्चर वास्तव एउटै मालिकको हुनुपर्छ र सबै यो एउटै मालिकको हुनुपर्छ, यो सबै एउटै अनरको हुनुपर्छ र सबै एउटा। मान्यो यस्तो युनिभर्सिटीको क्याम्पस यस्तो हुन्छ ल, तपाईँको मान्यो तपाईँको यता हाम्रो ठुल्ठुलो कम्पनीहरूको क्याम्पस पनि हुन्छ यस्तो ल, बुझ्नुभयो नि यसरी मेन। अब सेन भनेपछि स्टोरेज नेटवर्क चाहिँ कस्तो हुन्छ अलिक माथि हामी पढ्छौँ, तर पनि म अहिले थोडा बहुत तपाईँलाई देखाइदिन्छु वास्तवमा कस्तो हुन्छ नि सेन भनेको। सेन भनेपछि मान्नु मेरो एउटा सर्भर छ यहाँनिर तपाईँको होइन, यो सर्भर छ एउटा, यहाँ सर्भर छ। सर्भरको स्टोरेजहरू सर्टेज हुँदै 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 गएछ। मानिलियो मेरो हार्ड डिस्क छ वास्तवमा, हार्ड डिस्क मैले सुरुमा सर्भरमा राखेको थिएँ मैले तपाईँको 4 टिबी सब हार्ड डिस्क राखेको थिएँ, 4 टिबी। अब स्टोरेज अब सकिँदै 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 गएछ, 4 टिबी स्टोरेज सिद्धिएछ वास्तवमा मान्यो। त्यस्तो अवस्थामा के गर्ने त, कसो गर्ने त भन्ने कुरा आउँछ। अब सर्भरमा त राख्ने ठाउँ छैन, सर्भरमा त्यो पेन ड्राइभ जस्तो बाहिरबाट एक्सटर्नल हार्ड डिस्क राखेर मतलब कुरा काम गर्ने कुरा त आउँदैन हो। त्यो कन्डिसनमा तपाईँको हामीले यतापट्टि स्टोरेज सर्भर राख्नुपर्ने हुन्छ, यतापट्टि यसरी यतापट्टि स्टोरेज तपाईँ डिभाइस राख्नुपर्छ र यसलाई सेन भन्छ ल। अनि यो सेनलाई तपाईँको हामीले एउटा फाइबर स्विचमा जोड्नुपर्छ यहाँनिर। अनि यो फाइबर स्विचबाट यो यसो कनेक्ट हुन्छ, इन्टरकनेक्ट हुन्छ, यो यता इन्टरकनेक्ट हुन्छ, अनि यो यता यो कनेक्ट हुन्छ र यसरी यहाँ। अब मान्यो सेन मेरो स्टोरेज वास्तवमा मान्यो 10 टिबीको भयो, 10 टिबीको एउटा स्टोरेज डिस्क भयो, यतापट्टि मान्यो 100 टिबीको अर्को स्टोरेज डिस्क भयो यसरी। यो चाहिँ सेन भन्छ यस्तो नेटवर्कलाई चाहिँ, स्टोरेजलाई मात्र एक्सेस गर्ने नेटवर्क सेन नेटवर्क। र यसरी पनि हेर्न सकिन्छ र यहाँनिर हेर्नुहोस् त, जस्तै यहाँ मैले यो टोपोलोजी मेरो अलरेडी एउटा टोपोलोजी छ यहाँ त, जस्तै सर्भर एउटा यहाँ सर्भर एउटा 1 छ, यो सर्भर एउटा 1 हो फर्स्ट सर्भर, यो सेकेन्ड सर्भर नम्बर 2 हो वास्तवमा यो होइन, यो मेरो सर्भर हो वास्तवमा, यो 3 हो। अनि यो सर्भरहरूलाई चाहिने स्टोरेज चाहिँ यहाँबाट लिँदैछ ल, स्टोरेज सानो स्टोरेज यसरी सानो स्टोरेज एरिया नेटवर्क ल, सानको फुल फर्म हुन्छ स्टोरेज नेटवर्क हुन्छ है। यो चाहिँ यसरी हामी पढ्छौँ ल, यो वास्तवमा यो हामी एमसिसीमा पढ्छौँ यसरी। अर्को हुन्छ तपाईँको एचएन भन्छ, हेन भन्छ, होम एरिया नेटवर्क भन्छ ल। होम एरिया नेटवर्क भन्छ घरमा भएको नेटवर्कलाई हेन भन्छ ल वास्तवमा। अनि पेन भनेको पर्सनल एरिया नेटवर्क हो। जस्तै पर्सनल्ली हामीले ब्लुटुथहरू चलाउँछौँ, कानमा हाल्छौँ, हामीले फोनहरू चलाउँछौँ, ल्यापटपमा तपाईँको हामी स्पिकर जोड्छौँ, ल्यापटपमा नेटवर्क जोड्छौँ, ल्यापटपमा वास्तवमा ब्लुटुथ डिभाइसहरू जोड्छौँ होइन। ब्लुटुथ भनेको तपाईँको खासमा ब्लुटुथको खास मतलब छैन, तर पनि अब धेरै अगाडिको एउटा राजाले चाहिँ वास्तवमा एउटा कुनै दुईवटा मात्र कन्टिनेन्टलाई एउटै बनाउँछु भनेर युद्ध लडेको थियो क्या एउटा राजाले, त्यो युद्ध जिते पनि। अनि त्यो राजाको चाहिँ यसको दाँतमा तपाईँको एउटा ब्लुटुथ थियो क्या वास्तवमा, ब्लू भनेको निलो कलरको एउटा तपाईँको दाँत लगाएको थियो क्या माथि दाँतको लेपन, जस्तो हाम्रो गाउँघरमा सुनको दाँत लाउँछ नि, सुन हाल्छ दाँतमा र सुन चम्किने पाउँछ नि। मिलनजीले देख्नुभएको छ कहिले त्यस्तो गाउँघरमा सुन चम्किने दाँत?
हजुर हजुर।
हो, त्यस्तै एउटा ब्लू दाँत लाउँथ्यो अरे क्या विदेशीहरूले चाहिँ, बुझ्नु नि मेरो कुरा, त्यो एउटा दाँत भाँचिएर हो अथवा दाँत कालो भएर त खिया भएर लागेर, बुझ्नुभयो नि म त मिलनजी। हो, त्यसको नाममा बनाएको क्या ब्लुटुथ भनेको, बुझ्नुभयो नि मिलनजी, बुझ्नुभयो?
हजुर सर।
त्यसको त थाहा भएन वास्तवमा नाम, त्यो राजाको नाम के थाहा थिएन। त्यो अब उहिले अब जमानामा मैले पढेको त कलेजमा, त्यो धेरै वर्ष अगाडि होइन, किनभने त्यो राजाले पनि त दुईवटा कन्टिनेन्टलाई जोडो, त्यो जोडेको जस्तै वास्तवमा यो ब्लुटुथले पनि त दुईवटा डिभाइसलाई जोड्ने भयो नि त, त्यही कन्सेप्टलाई निकालेको क्या ब्लुटुथ। त्यो तपाईँले खोज्दाखेरि हुन्छ, तपाईँको गुगलमा खोज्दाखेरि हुन्छ ब्लुटुथ, तपाईँको ब्लुटुथ मान्ने किङ गर्छु ल म मान्ने हो यसरी यस्तो तुथ थियो क्या, यस्तो तुथ। अनि यो पनि योसँगै मिलाएको छ ल वास्तवमा। त्यो यो राजाको नाम मलाई थाहा भएन, अनि यसैबाट आएको। यहाँ पनि दिएको छ अलिकति हिस्ट्री है। Bluetooth is actually name after the king, Viking king who मतलब युनाइटेड ल वास्तव। जस्तै यसले दुईवटा कन्टिनेन्टलाई, दुईवटा देशलाई युनाइटेड गर्यो नि, त्यस्तै हाम्रो ब्लुटुथले पनि त हामीलाई युनाइटेड गर्छ नि त। हाम्रो ल्यापटप र हाम्रो इयरफोन जोडिन्छ, ल्यापटप र तपाईँको हाम्रो मतलब यता तपाईँको माउस जोड्छौँ, जोड्न सक्छौँ, किबोर्ड जोड्न सक्छौँ। हो, त्यस्तै युनाइटेड गरेको क्या यस्तै वास्तव। अनि त्यो युनाइटेड भएको तपाईँको र यो दुईवटा साइन मिलाएर यस्तो साइन भयो क्या ब्लुटुथको है।
मेरो चाहिँ बुझ्दै हुन्छ अहिले ब्लुटुथको बारेमा?
हजुर सर।
केही डाउट छ भने सोध्नुहोस्। यसको यस्तो एउटा दाँतै बस्दैन यसको त्यो ब्लु थियो अरे क्या, क्या।
हिस्ट्री। हजुर, हिस्ट्री चाहिँ थाहा थिएन, बल्ल आज थाहा भयो।
ब्लुटुथको।
हजुर।
दिपेश के डाउट छ भने भन्नुहोस्। यो भयो होला पेन नेटवर्क चाहिँ ब्लुटुथ नेटवर्कको नर्मल ब्लुटुथहरूबाट जोडेको नेटवर्क उदाहरणको लागि। ह्यान भनेको होम एरिया नेटवर्क भयो होला यसरी। अब हामीले कुरा गर्ने नेटवर्क भनेको जेनरली लेन नेटवर्क ल। वास्तवमा हाम्रो जुन सिसिएनए भन्ने कोर्स छ, वास्तवमा सिसिएनए कोर्समा हाम्रो नर्मली लेनको पनि कुरा हुन्छ। स्विचिङ, जुन स्विचिङ भन्ने टपिक छ त्यो लेनको हो ल वास्तवमा, होइन? स्विचिङ भन्ने हामी पढ्छौँ त्यो लेनको हो तपाईँको, ठिक छ। अब राउटिङ भन्ने हामी पढ्छौँ त्यो वेनको हो ल नभने राउटिङ भन्ने हाम्रो वेनको, होइन? त्यहाँ पनि लेन हुन्छ, सिसिएनएमा पनि लेन हुन्छ, होइन? सिसिएनपीमा पनि लेन हुन्छ, सिसिआईमा पनि लेन हुन्छ ल। क्या बात है यार, सिसिआईमा पनि लेन हुन्छ, यसमा पनि लेन हुन्छ, लेन नेटवर्क, यसमा पनि लेन नेटवर्क हुन्छ। जो त्यो स्विच छ नि त्यो नै लेन हो ल, तपाईँको ध्यान दिनु होला, होइन? स्विचिङ पार्टको र त्यहाँको लेन र यहाँको लेन अलिक डिफ्रेन्ट हुन्छ ल वास्तवमा। त्यो त्यहाँको लेन पनि लेनै हो, तर त्यहाँको लेनहरू त्यो लेयर 7 लेभलसम्म नपढाएर सिर्फ लेयर 2सम्म मात्रै पढाउँछ ल तपाईँको। यहाँ हाम्रो लेनमा चाहिँ हामीले लेयर 7सम्मै पढ्नुपर्ने हुन्छ ल तपाईँको लेनले। अब लेन नेटवर्कलाई अन प्राइमेसिस नेटवर्क पनि भन्छ र आजभोलि नेटवर्कलाई डिभाइड गर्दाखेरि कुछ यस्तो देखिन्छ र आजभोलिको इन्डस्ट्री ट्रेन्ड हिसाबले गर्दा, किनभने अब समय चेन्ज भइराखेको छ, होइन? अहिले तपाईँको मोडर्न तपाईँको नेटवर्कलाई यस्तो देखिन्छ र मोडर्न नेटवर्कहरू, मोडर्न लेनहरू, लेन भनौँ, लेन र क्लाउड कम्प्युटिङ जोडिन्छ र क्लाउड जोडिन्छ, क्लाउड डाटा सेन्टर जोडिन्छ र यिनीहरू एकअर्कामा जोडिन्छ क्या, इन्टरकनेक्टेड छ र यिनीहरूको एकअर्कामा तपाईँको स्ट्रक्चर मोडर्न लेन, क्लाउड अनि तपाईँको डेटा सेन्टर, है, यस्तो हुन्छ र तपाईँको। जस्तै मैले यहाँ राखेँ क्लाउड तपाईँको मोडल्स गरेँ। क्लाउडको मोडेलको हामीले कुरा गर्दाखेरि कुछ यसरी क्लाउडलाई चार भागमा बाँड्न सकिन्छ र तपाईँको कुनै पनि एउटा निकाल्दाखेरि हुन्छ, एउटा यो निकाल्छु म। जस्तै अब यो मेरो एउटा तपाईँको उदाहरणको लागि एउटा मेरो तपाईँको मोडेल भयो होला यो। बेसिकल्ली यदि वास्तवमा नेटवर्किङ पनि म आफै गर्छु, स्टोरेज पनि म आफै हाल्छु वास्तवमा मेरो कम्पनीमा, सर्भर पनि मेरो आफ्नै छ, भर्चुअलाइजेसन पनि म आफै युज गर्छु, अपरेटिङ सिस्टम पनि आफै हाल्छु, अन्य चाहिने सबै मतलब तपाईँको कुराहरू मेरै आफ्नै छ भने यस्तोलाई चाहिँ अन प्राइमेसिस भन्छ र लेन भन्छ र पुरानो नेटवर्क यही हो। अब अहिले चाहिँ त्यो जमाना चेन्ज भएको छ वास्तवमा, यसलाई तपाईँको बदलेर वास्तवमा साथीहरूले यस्तो पनि राखेको छ होला यो क्लाउड सिस्टम। क्लाउड सिस्टममा चाहिँ सजिलोसँग यसरी बुझ्न सक्नुहुन्छ तपाईँहरूले, तपाईँको कसरी बुझ्न सक्नुहुन्छ भने भाडाको घर जस्तो क्या तपाईँको। जस्तै हामीले काठमाडौँमा व्यापार गऱ्यौँ, कुनै पनि तपाईँको बजारमा व्यापार गऱ्यौँ, न्यु रोडमा हामीले व्यापार राख्यौँ भने हामी त्यहाँ घरै त किन्दैनौँ नि त वास्तवमा गएर, होइन? सटर लिन्छौँ, एउटा तपाईँको एउटा रुम लिएर हामी व्यापार गर्छौँ, होइन? त्यस्तै तपाईँको कस्तो भने क्लाउड कम्प्युटिङले चाहिँ के फेसिलिटी दिन्छ भने हाम्रो डेटा हुन्छ, हाम्रो तपाईँको एप्लिकेसन हुन्छ, हाम्रो स्टोरेज हुन्छ, हाम्रो सर्भर हुन्छ, त्यो चाहिँ अर्काको कम्प्युटरमा राख्ने सिस्टम र त्यसलाई क्लाउड भन्छ, अथवा भाडाको घर भन्दा पनि हुन्छ एक तरिकाले भन्दाखेरि, होइन? जस्तै अब यो चाहिँ कम्प्लिट ल, यो नेटवर्किङ, स्टोरेज, सर्भर, भर्चुअलाइजेसन सबै यो चाहिँ हामीले यहाँ हेरेको जस्तै हो बाउ यस्तै हो। यहाँ चाहिँ नेटवर्किङ भएको छ, यहाँनिर सर्भर पनि हाम्रै छ, ओएस पनि हाम्रै छ, वास्तवमा भर्चुअलाइजेसन हाम्रै छ, स्टोरेज पनि हाम्रै छ, सबै छ होला यो। र अन प्राइमेसिस भन्छ र यस्तो लेनलाई यस्तो, होइन? अन प्राइमेसिस भन्छ। अरू चाहिँ भाडाको जस्तो क्या, भाडाको यिनीहरू भाडाको नेटवर्किङ, स्टोरेज, सर्भर्स, भर्चुअलाइजेसनहरू तपाईँको उनीहरूले दिन्छ। अनि यो ग्रिनवाला छ तपाईँको, यो ग्रिन अथवा ब्लूवाला छ, यो चाहिँ तपाईँले मात्र राख्नुहुन्छ र यो चाहिँ यो operating system, middleware, run time, data, application चाहिँ यिनीहरू। यसमा चाहिँ networking, storage, server, virtualization, OS, middleware, run time चाहिँ उनीहरूले दिन्छ। डेटा र एप्लिकेसन चाहिँ वास्तवमा तपाईँको आफ्नो हुन्छ ल। यहाँ चाहिँ सबै तपाईँको उदाहरणलाई सबै तपाईँको हो ल, यो चाहिँ सरी उसकै हो, सबै उसैले दिन्छ यो। अब यस्तोलाई अन प्राइमेसिस भन्छ, यस्तोलाई अन प्राइमेसिस तपाईँको अफिसमा आएर गर्नुपर्छ, यो चाहिँ यस्तो बनाउनु पर्छ र अन प्राइमेसिस यही हो, यो अन प्राइमेसिस यो।
यो यसमा चाहिँ 50-50 जस्तो भयो होला। यो चाहिँ 80-20 जस्तो भयो। अनि यो चाहिँ 100% उसको जस्तो भयो। सबैको इक्जाम्पल भन्छु म। यो चाहिँ अहिले भर्खर हामीले बनाएको नेटवर्क चाहिँ यस्तो हुन्छ ल। यो मतलब हाम्रो क्लासिकल नेटवर्क यस्तो हुन्छ है। अब नि भर्खर बनाएको छु। अब तपाईँको कस्तो भने आधी चाहिँ तपाईँले आफै मतलब सेट गर्नुभयो, यो नेटवर्किङ तपाईँसँग छ, स्टोरेज तपाईँसँग, सर्भर भर्चुअलाइजेसन छ, अरू चाहिँ तपाईँले ल्याउनु भयो, किनेर ल्याउनु भयो भने त्यो चाहिँ यस्तो हुन्छ होइन। अनि एप्लिकेसन र डेटा चाहिँ तपाईँको अरू चाहिँ उसको हो भने चाहिँ यस्तो हुन्छ ल। यो तपाईँको ध्यान दिनु होला होइन। अनि यो चाहिँ त कम्प्लिट तपाईँको प्याकेज ल। तपाईँको यसलाई चाहिँ तपाईँ कसरी तुलना गर्न सक्नुहुन्छ भने जिमेलसँग गर्न सक्नुहुन्छ ल, जिमेलसँग होइन। जिमेल भयो, फेसबुकहरू भयो तपाईँको होइन। त्यस्तो खालको केसेसहरू चाहिँ तपाईँको सेम टु सेम यही हो ल। तपाईँको जिमेल भयो, जुन फेसबुकहरू भयो तपाईँको, तपाईँहरूले नेटवर्किङ गर्नुहुन्न फेसबुकसँग, जिमेलसँग, स्टोरेज पनि तपाईँ ल्याउनुहुन्न, त्यो स्टोरेज पनि फेसबुककै हुन्छ, सर्भर पनि फेसबुकको, भर्चुअल फेसबुकको, अपरेटिङ सिस्टम पनि फेसबुकको, तपाईँको सबै फेसबुकको हुन्छ, एप्लिकेसन पनि फेसबुकको हुन्छ, तपाईँको सिर्फ डेटा मात्रै हुन्छ, तपाईँको आफ्नो इन्फर्मेसन मात्रै हुन्छ। त्यही भएर अन प्राइमेसिस, IS, PS र एसएस हुन्छ र तपाईँको टोटल तपाईँको हाम्रो नेटवर्कहरू ल। अहिले तपाईँको मिलन चाहिँ केही डाउट छ भने सोद्धाखेरि भयो ल।
नाइ सर, छैन सर अहिलेसम्म।
छैन?
हजुर, अहिलेसम्म छैन।
ओके।
हजुर, बुझिरहेकै छ सर।
ज्ञानजी, केही डाउट छ?
हजुर सर, हजुर छैन सर यसमा।
छैन डाउट?
छैन सर।
ओके। अब मुद्दाको बात अब यति भइसकेपछि यस्तो हुन्छ तपाईँको, हामीले कुरा गरेको थियौँ, लेनको कुरा गरेको थियौँ हामीले होइन। लेन नेटवर्क भनेको नर्मली यस्तो देखिन्छ र हेर्दाखेरि अन प्राइमेसिस नेटवर्क होला, यस्तो देखिन्छ होइन। अब म तपाईँको मैले अब यसको तपाईँको थोडा सा वास्तवमा मैले ल्याब गर्नु पर्दाखेरि कसरी गर्छु भने मलाई सबैलाई एउटा मसिन चाहिन्छ। मसिन चाहिन्छ ल यसरी। अब थ्योरिटिकल पार्ट पनि हामीले लाँदाखेरि हुन्छ, तर प्यारलल हामी प्र्याक्टिकल पनि लगाइदियौँ, त्यसले गर्दा अलिकति तपाईँको सजिलो हुन्छ हामीलाई तपाईँको अलिक बुझ्नु कुराहरूलाई, या तपाईँहरू आफ्नो एन्डमा गर्नुहुन्छ अलिक इजी हुन्छ र तपाईँको। यहाँ आउनुहोस्। अब सबैभन्दा अगाडि तपाईँलाई चाहिने कुरा भनेको के भने हामी स्टार्टिङ टाइममा सर्भर इन्स्टलेसनतिर जान्छौँ हामी। सो इन्स्टलेसनतिर जान्छौँ, इन्स्टलेसन जान्छौँ। मिलनजी, तपाईँ मलाई भन्नुहोस्, इन्स्टलेसन भनेको के हो?
रिक्वायर्ड सफ्टवेयरहरू अथवा कुनै एप्लिकेसनहरूलाई इन्स्टल गर्नलाई होला नि सर।
अच्छा। इन्स्टलेसन भनेको वास्तवमा कुनै पनि तपाईँको यस्तो ल, वास्तवमा कुनै पनि टु सेटअप होइन, एनी टाइप्स अफ तपाईँको सफ्टवेयर अथवा operating system from CD, DVD, network होइन, तपाईँको USB pen drive to computer hard disk is called installation ल। तपाईँको यहाँनिर बुझ्नुभयो?
हजुर सर।
कुनै पनि अपरेटिङ सिस्टम, कुनै पनि सफ्टवेयर, अहिलेको जमाना त तपाईँको यो सफ्टवेयरको ठाउँमा वास्तवमा मान्छेले के भन्छ तपाईँको भने नि, जमाना अलिक चेन्ज भइरहेछ र वास्तवमा अलिक ज्ञान जान्छ, यसको ठाउँमा एप भन्छ र भन्छ के भन्छ अरे?
एप्लिकेसन।
एप भन्छ र। अगाडि त्यो सफ्टवेयर भन्थ्यो, कहानी खत्तम हुन्थ्यो, बुझ्नुभयो नि। तर त्यसको नि फरक छ र एप र सफ्टवेयरमा डिफ्रेन्सेस छ वास्तवमा। त्यसरी ल यसलाई इन्स्टलेसन भन्छ ल अबदेखि।
भनेको कुनै पनि तपाईँको सफ्टवेयर अथवा एप्लिकेसन्स होइन, सिडी डिभिडी नेटवर्कबाट युएसबीबाट कम्प्युटर हार्ड डिस्कमा जुन लोड गर्ने कामलाई इन्स्टलेसन भन्छ तपाईँको। अब यसको टाइप्स पनि हुन्छ र टाइप्स अफ इन्स्टलेसन ल। इन्स्टलेसन कति प्रकारको हुन्छ भन्ने कुरा आउँछ ल। इन्स्टलेसन कि त नम्बर वानमा फ्रेस इन्स्टलेसन हुन्छ वास्तवमा। फ्रेस भनेको तपाईँले नयाँ हार्ड डिस्क किनेर ल्याउनु भयो वास्तवमा ज्ञानराजजी, तपाईँले फ्रेस हाल्नुभयो क्या तपाईँको, त्यसलाई फ्रेस इन्स्टलेसन भन्छ तपाईँको। भनेको फ्रेस हार्ड डिस्क ल्याउनु भयो, बजारमा जानुभयो, फ्रेस एउटा हार्ड डिस्क ल्याउनु भयो ल्यापटपमा, अनि त्यो हार्ड डिस्क हाल्नुभयो, अनि तपाईँको त्यो हार्ड डिस्क ब्ल्याङ्क छ, पुरै खाली छ, त्यसलाई अनि पेन ड्राइभबाट लोड गर्नु, त्यसलाई फ्रेस इन्स्टलेसन भन्छ। नम्बर टूमा अपग्रेड इन्स्टलेसन ल। अपग्रेड इन्स्टलेसन भनेको चाहिँ कस्तो इन्स्टलेसन अपग्रेड भन्छ भने अलरेडी छ तपाईँसँग, तपाईँको मान्ने तपाईँको पिसीमा अलरेडी विन्डोज 10 छ, विन्डोज 10 छ, तपाईँ त्यसलाई विन्डोज तपाईँको 11 बनाउन चाहनुहुन्छ, त्यो अपग्रेड हो ल वास्तवमा। तर भित्रको फाइलहरू मेटिनु भएन ज्ञानराजजी है, भित्रको फाइल मेटिनु भएन होइन। अथवा यसो भन्दा पनि हुन्छ, तपाईँको एउटा ब्राउजर रहेछ तपाईँको फायरफक्स, त्यो चाहिँ मान्ने 4.0 रहेछ, त्यसलाई तपाईँले फायरफक्स 5.0 मा लानुभयो, यस्तोलाई फ्रेस भन्छ, अपग्रेड भन्छ र यस्तो अपग्रेड इन्स्टलेसन भन्छ। तर कन्डिसन यो हुनुपर्छ कि अपग्रेड इन्स्टलेसनमा एक्जिस्टिङ फाइलहरू मतलब ज्ञानराजजी डिलिट हुनु हुँदैन ल। ज्ञानराजजी बुझ्नुभयो?
हजुर सर, हजुर।
यसलाई अपग्रेड भन्छ ल। इन्स्टलेसन दुई खालको हुन्छ ल वास्तवमा। तपाईँले सुरुमा बुझ्नुपर्ने कुरा के छ भने मिलनजी, इन्स्टलेसन भनेको के हो, म इन्स्टलेसन गर्न जान्छु, इन्स्टलेसन के हो भन्दाखेरि चाहिँ इन्स्टलेसन भनेको सेटअप गर्ने भनेर बुझ्यो। कति प्रकारको गर्न सक्छु म भन्दाखेरि दुई प्रकारको, कि त तपाईँको फ्रेस हुनु पऱ्यो वास्तवमा तपाईँको। फेरि फ्रेस हुनुलाई चाहिँ हार्ड डिस्क नयाँ किन्नुपर्छ भने जरुरी छैन ज्ञानराजजी, पुरानै हार्ड डिस्क भए पनि त्यहाँको सबै कुरा डिलिट गरेर मतलब इन्स्टलेसन गर्दा पनि त्यो फ्रेस नै हुन्छ ल वास्तवमा। ज्ञानराजजी बुझ्नुभयो?
हजुर सर, हजुर।
तपाईँको हार्ड डिस्क रहेछ ज्ञानराजजी, त्यहाँको C drive, D drive, EF, एदेखि जेडसम्म जति ड्राइभ छ 20-40वटा जति छ ड्राइभ, सबैलाई मेटाएर मैले एकदम सिङ्गल हार्ड डिस्क बनाएर फेरि फर्मेट गरेँ, त्यो फ्रेस नै हुन्छ र त्यो। यस्तो दुई खालको हुन्छ। मिलनजी बुझ्नुभयो इन्स्टलेसनको टाइप्सहरू, इन्स्टलेसनहरू?
हजुर सर।
होइन, त्यसपछि अब अर्को हुन्छ मिलनजी मोड अफ इन्स्टलेसन ल। इन्स्टलेसनको मोडहरू कस्तो हुन्छ भने कि त इन्स्टलेसनको मोडमा कि त म्यानुअल इन्स्टलेसन हुन्छ। म्यानुअल इन्स्टलेसन भने चाहिँ तपाईँको हरेक कुरा तपाईँले भन्नुपर्छ ल मिलनजी। तपाईँले जस्तो पेन ड्राइभ हाल्नुभयो ल्यापटपमा, अनि तपाईँको press any key to boot from the USB अथवा डिभिडी भन्ने आउँछ म्यासेज, त्यसमा एन्टर मार्नु पऱ्यो, कम्प्युटर नेम दिनु पऱ्यो, युजर नेम दिनु पऱ्यो, अनेक कुरा दिनु पऱ्यो, अन्तिम समय तपाईँले गाइड गर्नु पऱ्यो कि त्यस्तोलाई म्यानुअल इन्स्टलेसन भन्छ क्या। तपाईँले गाइड गरेको इन्स्टलेसन ल, यसलाई गाइडेड पनि भन्छ यस्तोलाई। ज्ञानराजजी के हुन्छ?
हजुर सर। सुन्दैछु सर।
योपल्ट चाहिँ तपाईँलाई सजिलो हुन्छ ज्ञानराजजी, र योपल्ट तपाईँले मजाले पढ्नुभयो भने सबै बुझ्नुहुन्छ योपल्ट चाहिँ ज्ञानराजजी।
ए हजुर सर, हजुर।
ज्ञानराजजी बुझ्नुभयो?
हजुर सर, हजुर।
अर्को हुन्छ वास्तवमा तपाईँको अटोमेटिक ल। अटोमेटिक भनेको चाहिँ कस्तो भने मिलनजी, यता तपाईँको सर्भरमा हामीले स्क्रिप्ट बनाएको हुन्छ, वास्तवमा स्क्रिप्ट बनाएको हुन्छ सर्भरमा, यो लोड हो, यो लोड हो भनेर। तपाईँले क्लाइन्टमा केही गर्नु पर्दैन ल, अर्को कम्प्युटरमा सर्भरबाट लोड गर्ने हो, अटोमेटिक लोड हुन्छ र एउटा बटन थिचेपछि सबै लोड भएर एन्ड हुन्छ तपाईँको होइन। यस्तोलाई चाहिँ के हुन्छ, अटोमेटिक इन्स्टलेसन भन्छ। सुरुमा हाम्रो टाइप्स अफ इन्स्टलेसन भयो।
जस्तै यो
भन्नुहोस् त।
सर, यो फोनहरूको त सफ्टवेयर अपग्रेडहरू हुन्छ नि, त्यो चाहिँ अटोमेटिक इन्स्टलेसन चाहिँ त्यो चाहिँ
त्यसलाई पनि अटोमेटिकको रूपमा लिन सक्नुहुन्छ यदि फोनको रूपमा लिँदाखेरि ल। त्यहाँ केही गर्नु पर्दैन नि त होइन, एकचोटि इन्स्टलेसन अपडेट गर्ने भन्दाखेरि गर्नेमा टिक लगाएपछि आफै काम हुन्छ नि त अन्तिम समय होइन।
हजुर। हजुर।
यति चाहिँ भन्छ तपाईँको के भयो फोन अफ नगर्नु अथवा चार्जरमा राख्नु अथवा ब्याट्री लो हुनु नदिनु त्यो भन्छ होइन, नेटवर्कबाट टाढा हुनुहुन्छ होइन।
हजुर।
सोर्स अफ इन्स्टलेसन, यो सजिलो सोर्स अफ इन्स्टलेसन। जस्तै अब हाम्रो पनि अब लाइटको सोर्सहरूमा सूर्य हुन्छ, मतलब लाइटको सोर्स आगो हुन्छ, लाइटको सोर्सहरू बत्ती हुन्छ, लाइटको सोर्सहरू होइन। त्यस्तै सोर्स अफ इन्स्टलेसनमा के केबाट इन्स्टलेसन गर्न सकिन्छ भन्दाखेरि अहिले वर्ल्डमा म्याक्सिमम् केबाट हुन्छ ज्ञानराजी?
इन्टरनेट।
इन्टरनेटबाट हुन्छ ल। अगाडि उल्टो थियो ल, अनि सिडी डिभिडीबाट गर्न सकिन्छ हामीले, होइन? अनि लेन नेटवर्क केबलबाट गर्न सकिन्छ यसरी, होइन? यसरी। अनि त्यसपछि युएसबीबाट गर्न सकिन्छ, होइन? पेनड्राइभहरूबाट, युएसबी हार्ड डिस्कबाट गर्न सकिन्छ यसरी। ल, इन्स्टलेसन, सोर्स अफ इन्स्टलेसन। अब तपाईँको के हो भने इन्स्टलेसन भनेको के हो तपाईँलाई थाहा भयो, टाइप्स पनि तपाईँलाई थाहा भयो, मोड पनि तपाईँलाई थाहा भयो, सोर्स पनि थाहा भयो। अन्तिम थाहा पाउनुपर्ने एउटा सानो एउटा कुरा छ, त्यसपछि तपाईँ इन्स्टलेसन गर्न सक्नुहुन्छ। ल, फेज अफ इन्स्टलेसन। ल, तपाईँको फेज अफ इन्स्टलेसनमा चाहिँ के हुन्छ तपाईँको भन्दा तपाईँको इन्स्टलेसन हुँदाखेरि कतिपल्ट रिबुट हुन्छ भन्ने कुरा होला ज्ञानदाजी, कतिपल्ट रिस्टार्ट हुन्छ भन्ने कुरालाई फेज भन्छ। ल, जस्तो उदाहरणको लागि नम्बर वानमा फेज वान, फेज वान भन्नु खोजेको कस्तो हुन्छ भने तपाईँको यस्तो हुन्छ। यहाँ हेर्नुहोस्, मेरो तपाईँको इन्स्टलेसनको टाइम पिरियड चाहिँ यो रहेछ, मान्ने टाइम पिरियड यो है। मान्ने म इन्स्टलेसन गर्नु बस्दा मान्ने मलाई यो 0% भयो, मान्ने यो 0% भयो, 0%बाट मलाई 100% चाहिँ यहाँ यसरी हुन्छ ल, 100% यहाँ हुन्छ, यहाँ यसरी हुन्छ। यो एउटा फेज भयो। यसमा कतिपल्ट रिस्टार्ट हुन्छ, मतलब मसिन कतिपल्ट सटडाउन हुन्छ मसिन भन्ने कुरालाई चाहिँ फेज अफ इन्स्टलेसन भन्छ। ल, कतिपल्ट रिबुट हुन्छ, कतिपल्ट रिस्टार्ट हुन्छ भन्ने कुरालाई, होइन? तपाईँको अब यो फेज वान भयो। जस्तै लिनिक्सहरू नि वास्तवमा लिनिक्स अपरेटिङ सिस्टमहरू, लिनिक्स ओएसहरू वान फेजमा हुन्छ, नर्मली वान फेजमा हुन्छ, होइन? र फेज टू, विन्डोज ओएसहरू छ नि, विन्डोज ओएसहरू चाहिँ नर्मली टू फेजमा हुन्छ। ल, टू फेजमा भनेको टू टाइम्स रिस्टार्ट हुन्छ ल टु विन्डोज ओएसहरू चाहिँ। जस्तै सुरुमा फाइल कपी हुन्छ, यो फर्स्ट स्टेज भनेको कपिङ फाइल्स हुन्छ। त्यसपछि यता पछाडि पोस्ट इन्स्टलेसन हुन्छ। ल, पोस्ट इन्स्टलेसन सही भनेको अन्तिम इन्स्टलेसन हुन्छ, अनि अल्टिमेटली 100% पुग्छ ल यो, होइन? एउटा कुरा ध्यान दिनुपर्ने कुरा कस्तो भने मैले विन्डोज ओएस इन्स्टलेसन गर्दैछु, अब यो फेज वान हो ल, वास्तव ज्ञान यो फेज वान हो, यो फेज टू हो यो, होइन? मैले विन्डोज इन्स्टल गर्दैछु, फेज वान भइसकेको छ भने अनि फेज टूमा यहाँ पुग्दाखेरि चाहिँ बत्ती गएछ, बिजुली गएछ भने फेज वान त सकिएको छ, त्यो फेज टूबाटै अगाडि बढ्छ ल। ज्ञानदाजी वास्तवमा ध्यान दिनु होला, तपाईँले फेज वानदेखि लानु पर्दैन ल। गाडी बुझ्नुभयो?
हजुर सर, हजुर।
मात्र सब फेज अफ इन्स्टलेसन छ वास्तवमा। त्यसमा चाहिँ के हुन्छ भने नि तपाईँको यहाँ 99% यहाँ पुगेछ र यहाँनिर पुगेछ, वास्तवमा यहाँनिर पुगेछ। यहाँ पुगेर बत्ती गयो भने तपाईँले फेरि जिरोबाट सुरु गर्नुपर्छ ल, होइन? यसको चाहिँ यो दुईटाको डिफ्रेन्स यस्तो छ। गोपालजी, गोपालजी पनि आउनुभयो क्या हो?
सर नमस्कार। हजुर सर।
19-20 हुन्छ है गोपालजी।
हजुर सर।
के भइसक्यो?
अँ, भइसक्यो सर।
गोपालजी अलिअलि बुझ्दै हुनुहुन्छ?
हजुर सर, बुझिरहेको छु सर।
हो, ए मैले अघि सुने भने तपाईँ हुनुहुन्थ्यो, सुन्नु भनेको थिएँ। चाहे तपाईँ जेसुकै गर्नुहोस् क्या, तपाईँ IT officer बन्नु चाहनुहोस्, सिस्टम एडमिन बन्नु चाहनुहोस्, सर्भर इन्जिनियर बन्नु चाहनुहोस्, साइबर सेक्युरिटीमा जानुहोस्, स्ट्रङ फाउन्डेसन बनाउनुहोस्, क्लाउड कम्प्युटिङ जानुहोस्, एआईमा जानुहोस्, IT infrastructure manager बन्नुहोस्, आइएसपी जे बन्नुहोस्, तपाईँको यो तपाईँलाई एमसिएससी चाहिँ अनिवार्य जस्तो आवश्यकता हुन्छ क्या तपाईँको।
हजुर सर।
गोपालजी बुझ्नुभयो?
हजुर सर, आवश्यक रहेछ सर, हजुर एकदम।
आवश्यक छ म त गोपालजी?
हजुर सर, आवश्यक हो सर यो त।
ए। मिलनजी, कोर्स कस्तो छ मिलनजी? तपाईँले भनेको जस्तै कोर्स लाग्यो कि एमसिसी अलिक फरक लाग्यो मिलनजी, भन्नु पऱ्यो मलाई र।
सर, मलाई थाहा त थाहा थिएन, तर अलिअलि हिजो बेलुका चाहिँ अलिकति हेर्दाखेरि चाहिँ सेम त्यस्तै नै देखिरहेको छु अहिलेसम्म।
ए।
फर्स्ट टाइम नै हो।
कसै कसैको त कस्तो हुन्छ, फेरि अलग पर्छ क्या, आफूले सोचेको अर्कै हुन्छ, फेरि कोर्स अर्कै हुन्छ। गोपालजी, बुझ्नुभयो नि? तर एउटा कुरा राम्रो कुरा भनेको यो जहाँ पनि सेट हुन्छ र वास्तवमा तपाईँको एआई पनि तपाईँको यो मतलब लेन नेटवर्क इन्फ्रास्ट्रक्चरको माथि नै हुन्छ, अनि सिस्टम पनि यसकै माथि हुन्छ, आइएसपी पनि यसकै माथि हुन्छ, आइएसपीको सर्भरहरू यसरी लागेको हुन्छ, क्लाउड पनि यसकै माथि हुन्छ। साइबर सेक्युरिटी हामीले ह्याकिङ गर्नु पऱ्यो, पेन टेस्टिङ गर्नु पऱ्यो भने पनि यसो लेनको माथि नै गर्नुपर्ने हुन्छ क्या गोपालजी। ज्ञानजी, बुझ्नुभयो?
हजुर सर, हजुर।
इन्स्टलेसन क्लियर भयो ज्ञानजी?
हजुर सर, हजुर।
इन्स्टलेसन क्लियर भयो?
क्लियर भयो सर।
अब तपाईँलाई थाहा हुन्छ नि त ज्ञानजी, वास्तवमा इन्स्टलेसन कहाँ गर्ने, कसरी गर्ने, कहिले गर्ने, कति प्रकारको गर्ने, होइन, किन गर्ने, होइन, कतिवटा फेजमा गर्ने, त्यो क्लियर हुन्छ तपाईँलाई, होइन?
हजुर सर।
सुरुमा इन्स्टलेसन भनेको थाहा हुँदैन थियो हामीलाई मिलनजी राम्ररी, होइन?
एकदम।
अब थाहा हुन्छ नि तपाईँको इन्स्टलेसन भनेको के हो भनेर मिलनजी, होइन? तपाईँको कति प्रकारको हुन्छ इन्स्टलेसन त्यो थाहा भयो, कति मोडमा गर्न सकिन्छ त्यो थाहा भयो वास्तवमा, होइन?
हजुर।
कुन कुन सोर्समा गर्न सकिन्छ त्यो थाहा भयो वास्तवमा, होइन? अब अनि त्यसपछि कतिवटा फेजमा हुन्छ त्यो थाहा भयो। हामीले चाहिँ गर्नुपर्ने कुरा के छ भने मिलनजी, सुरुमा इन्स्टलेसन हामी सिडी डिभिडीबाट गर्छौँ, नेटवर्कबाट पनि गर्छौँ वास्तवमा हामी, होइन? सिडी डिभिडीबाट गर्छौँ, नेटवर्कबाट पनि गर्छौँ, युएसबीबाट पनि गर्छौँ, इन्टरनेटबाट पनि गर्छौँ, चारटै हामी इन्स्टलेसन गर्छौँ। तर आज चाहिँ हाम्रो installing Windows server from CD using the CD DVD ल वास्तवमा। ज्ञानजी, बुझ्नुभयो?
हजुर सर।
यसको लागि तपाईँले सुरुमा नि वास्तव ज्ञानजी उ गर्नुपर्ने हुन्छ, तपाईँको विन्डोज सर्भर लोड गर्नु, डाउनलोड गर्नुपर्ने हुन्छ ल वास्तवमा ज्ञानजी, होइन? जस्तै तपाईँले सजिलो छ डाउनलोड गर्नु ल, गुगलमा जाने, त्यो म तपाईँको दिनुभन्दा तपाईँले डाउनलोड गर्नु ल, यसरी डाउनलोड गर्ने चाहिँ विन्डोज सर्भर, होइन, सर्भर 2025 ISO 64 bit ल, यसरी यसरी क्लिक पारिदिने। यो माथि छ ल, Windows server 2025 Microsoft evaluation center छ, क्लिक पारिदिने यसमा। अब यहाँ गएपछि क्या बात, यहाँ गएपछि देखाउँछ ल, इङ्ग्लिस युनाइटेड स्टेटवाला गर्ने ल, आइएसओ छ, 64 बिट एडिसन छ, भिएचडी एडिसनमा छ। यो भिएचडी भनेको चाहिँ भर्चुअल डिस्क हो ल तपाईँको, यसको बारेमा कुरा गर्छु म, यो पनि गरेर देखाउँछु तपाईँहरूलाई। अनि त एज्युरमा छ ल तपाईँको, अज्युरमा, अज्युर क्लाउडमा, माइक्रोसफ्टको क्लाउडमा हामीलाई यो गर्ने ल, 64 बिट एडिसन। अब त्यसपछि अब यहाँ डाउनलोड हुन्छ ल, यसो यहाँ सेभ गरिदिने। यहाँनिर बुझ्नुभयो?
हजुर सर।
तर मसँग अलरेडी डाउनलोडेड रहेछ, त्यो भएर यहाँ वान भनेर देखायो, देख्नुभयो ज्ञान अन्त वानमा देखायो,
देखाएछ।
त्यो भएर ओभरराइड हुँदैछ र वास्तव सायद कुन होला मेरो अलरेडी डाउनलोडेड भएको जिइएसबिसी, कहाँ छ जिइएसबिसी भन्ने ज्ञानदाजी? GE 331 यो हो ल, र म रिनेम गर्छु है, सर्भर 2025 यसरी ल। यो अलरेडी मसँग तर डाउनलोड हुन्छ। यो पछाडि आइएसओ भन्ने एक्सटेन्सन आयो नि त वास्तवमा, होइन? आइएसओको फुल फर्म हुन्छ वास्तवमा इन्टरनेसनल स्ट्यान्डर्डाइजेसन फर अर्गनाइजेसन ल, अथवा international organisation for standardization, file सिस्टमको एक्सटेन्सन हो, फाइलको थर हो क्या ज्ञानराज। तपाईँको जस्तो ज्ञानराज तपाईँको थारू भयो तपाईँको ज्ञानराज, तपाईँको उदाहरणलाई भने थारू भनेको चाहिँ तपाईँको सरनेम हो क्या, थर हो। त्यस्तै फाइलको पनि उसको पछाडिको एक्सटेन्सनबाट थाहा हुन्छ नि त्यो फाइलको काम के हो भनेर। जस्तै थारूहरू कस्तो हुन्छ होइन, कस्तो कम्युनिटीमा बस्छ, के खान्छ, कुन ठाउँमा बस्छ थारूहरू नेपालको, के के मतलब खानेकुरा खान्छ होइन, कस्तो कस्तो कामहरूमा संलग्न छ, त्यो कुराहरू थाहा हुन्छ नि त हामीले थारू भनेपछि है ज्ञान। त्यस्तै आइएसओबाट के थाहा हुन्छ भने नि, यो एउटा तपाईँको कस्तो भने सिस्टमेटिक एउटा फाइल हो, एउटा सेट फाइल हो, एउटा सेट फाइल हो र यो युनिभर्सल फाइल हो ल, सबै ठाउँमा सपोर्ट हुने फाइल हो। ज्ञानजी बुझ्नुभयो?
हजुर सर।
सबै फाइल सिस्टममा सपोर्ट हुने फाइल ल। र यसलाई यो सेटिङ गरेको फाइल हो ल, यहाँभित्र स्क्रिप्टिङ गरेको छ ल, यहाँभित्र अटोमेटेड गरेको छ ल यो फाइलमा, ध्यान दिनु होला। आइएसओ यसरी लेख्दा हुन्छ तपाईँले, समस्या भएन। रिनेम गर्छु म, डिभिडी लेखिदिन्छु सजिलो लागि। रिनेम गरेको मैले माइनस डिभिडी सबै रिनेम गर्दा आइएसओ चाहिँ नगर्नु है रिनेम, वास्तवमा आइएसओ चाहिँ आइएसओ म अलि डाउन, त्यसरी डाउन गर्नु तपाईँले गर्दाखेरि। अब यो भिएमवेयर वर्क स्टेसन लोड गर्नु होला, म तपाईँलाई लोड गर्न सिकाउँछु वास्तवमा एक दुई दिनमा। यो भिएमवेयर वर्क स्टेसन भन्ने छ ल, वास्तवमा यो एउटा छ, अर्को इएसएक्सआई छ, जुनैमा गर्दा हुन्छ, तर म वर्क स्टेसनमा गर्छु। म यहाँ क्लिक पारिदिने। अनि यहाँ गएपछि तपाईँ के गर्ने भने इनिसियल्ली यो चाहिँ तपाईँले बनाउनुपर्छ, सिक्नुपर्ने हुन्छ। रियल कम्प्युटरमा त अब त्यो आइएसओलाई पेन ड्राइभमा बुटेबल बनाउँदाखेरि भयो। रियल मसिन छैन, भर्चुअलाइजेसन गर्नुहुन्छ भने फाइल गर्ने, न्यू भर्चुअल मसिन गरिदिने, अनि टिपिकल रेकमेन्ड गर्दा पनि हुन्छ, कस्टम गर्दा पनि इच्छा कुरा नेक्स्ट गरिदिने, अनि यो ठिकै छ नेक्स्ट गरिदिने, अनि यो ठिक छ नेक्स्ट गरिदिने, अनि यो 2025 यहाँ छ छैन हेर्छु ल, छ है, 25लाई छानिदिने यसरी नेक्स्ट गरिदिने। अनि ब्राउजमा गएँ म, ब्राउजमा गएर वास्तवमा मैले उदाहरणको लागि दिस पिसीमा गएँ, अनि ई ड्राइभमा गएँ। ई ड्राइभमा एउटा फोल्डर बनाउँछु ल, फोल्डरको नाम राख्छु एमसिएससी राख्छु। एमसिएससीको भित्र सुरुमा बोनी गर्छु एउटा म, सर्भर वान भनेर, सर्भर वान भनेर बोनी गरेर एउटा सर्भर राखेँ, अनि ओके गरिदिएँ त्यसरी, नेक्स्ट गरिदिएँ, नेक्स्ट गरिदिएँ। अनि प्रोसेसर कति राख्ने, फिजिकल प्रोसेसर एउटा राख्छु म, लोजिकल पनि चारवटा राखेँ त इच्छा कुरा आठवटा राख्छु। तपाईँसँग धेरै छैन 12वटा राख्दा पनि हुन्छ, धेरै 16वटा राख्दा पनि हुन्छ, मैले 12वटा राख्दै मान्छु, मसँग धेरै छ कि यो सर्भर हो होइन। अनि नेक्स्ट गरिदिएँ मैले। ऱ्याम कति राख्ने तपाईँको, मसँग धेरै छ त्यो भएर मैले धेरै राख्छु ल, 32 जिबी राख्दै मैले, मसँग धेरै छ, थोरै हुँदा थोरै राख्दा पनि हुन्छ, 16 जिबी राख्दा पनि हुन्छ, मसँग धेरै छ त्यो 32 जिबी राखेँ, मेरो सर्भर त्यो धेरै राखेँ मैले। अनि ब्रिजिङ गर्दै यहाँ यसको कारण भन्छु, यो चाहिँ अब बाहिर नेटवर्कसँग जोडियोस् भनेर ब्रिज गरेको ल, यो नेक्स्ट गरेँ, नेक्स्ट गरेँ मैले, अनि एनबिएमबी ठिक छ, नेक्स्ट गरेँ। अनि कति जिबी दिने भन्दा 60 जिबी मेरो काफी छ, सिङ्गल फाइलमा स्टोरेज होस् यहाँनिर ल, यसरी नेक्स्ट गरिदिने, नेक्स्ट गरिदिने। अनि यहाँ कस्टमाइज गर्ने एकचोटि र रिभ्यू गर्ने, 32 जिबी छ, धेरै भयो भने त घटाउँदा पनि बन्छ अहिले पनि। अनि प्रोसेसर 12वटा छ, अनि सिडी डिभिडीमा चाहिँ अहिलेको आइएसओ हाल्दैन यहाँनिर, डिभिडी एज अ डिभिडी डाउनलोडमा गएँ म, आइएसओ हाल्छु यो, अनि ओपन गरिदिएँ यसलाई, अनि क्लोज गरेँ यसलाई, अनि फिनिस गरिदिएँ यसलाई। अनि यहाँनिर हाम्रो आयो ल 2000 अनि यसलाई पावर अन गरिदिनु होला। यो चाहिँ डिभिडीबाट ओपन गरेको ल। यहाँसम्म चाहिँ अब यहाँदेखि चाहिँ सेम हो ल, रियल कम्प्युटरमा गर्दा यसरी हो यहाँदेखि एन्टर मारिदिनु अथवा कुनै पनि की थिचिदिनु होइन, विन्डोज लोड हुन थाल्छ यसरी। यहाँजी बुझ्दै हुन्छ अहिले?
बुझ्दैछु सर।
मिलनजी बुझ्दै हुनुहुन्छ?
हजुर सर, सर पछि हामीले प्र्याक्टिकली गरिन्छ होला नि सर होइन?
हामी गर्दैछौँ त प्र्याक्टिकली नि। तपाईँको चाहिँ अब
भन्नाले हामीले पनि त्यो
तपाईँको आफ्नो मसिन छैन भने चाहिँ अब तपाईँको यहाँ काठमाडौँ आएर मतलब यी अफिसमा आएर प्र्याक्टिकल गर्दा पनि भयो होइन।
हजुर।
अफिसमा आउनु भ्याउनुहुन्न, टाढा हुनुहुन्छ भने तपाईँलाई हामी मसिन दिन्छौँ ल, मसिनको युजर नेम पासवर्ड दिन्छौँ। यसरी नै मेरो जस्तै आउँछ क्या, networkworld.kathmandu.ws2 भन्ने आयो हेर्नुहोस् त, आयो।
ए केमा भन्नुभयो सर?
यहाँ माथि आएन networkworld.kathmandu.ws2 भन्ने आएन? हो, यस्तो आउँछ तपाईँको ल, मतलब यस्तो यसको एक्सेस दिन्छौँ कि हामी, बुझ्नुभयो नि मेरो कुरा?
हजुर हजुर।
अनि मैले यहाँ नेक्स्ट गरिदिन्छु म, यो इङ्ग्लिस राखेँ, तल पनि तपाईँको इङ्ग्लिस राखेँ, नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरेँ, अनि नेक्स्ट गरेँ, यहाँ I agree गरिदिन्छु यहाँनिर, नेक्स्ट गरेँ।
अनि यहाँ तल डाटा सेन्टर गर्छ है। नेक्स्ट गर्दै अब म भिडियो यो क्लास सकेपछि भिडियो तपाईँहरूलाई म त पठाइदिन्छु वास्तवमा ग्रुपमा। तपाईँको मिलनजी, तपाईँले यो भिडियो हेर्दै सुरु गरिहाल्ने ल मतलब प्र्याक्टिस।
हजुर सर।
तपाईँको आइएसओ डाउनलोड गर्ने केही त्यो गाह्रो समस्या भयो भने तपाईँले सोद्धाखेरि हुन्छ, तपाईँको ग्रुपमा सोद्धाखेरि हुन्छ। ग्रुप भनेको त्यसको लागि बनाएको ल हामीले।
हजुर, आइएसओ त डाउनलोड गर्दैछु सर, इन प्रोसेस
हो, अब त्यो भिएमवेयर पनि डाउनलोड गर्ने ल, यो पनि भिएमवेयर वर्क स्टेसन मैले नेक्स्ट गरिदिएँ ल।
हजुर।
सर्भर लोड भयो होला, मेरो हुँदैछ विन्डोज सर्भर। यो इम्पोर्टेन्ट हो ल, यो एमसिएससीमा ध्यान दिनु। म बार भन्छु वास्तवमा, म भन्दा भन्दै वास्तवमा रिटायर हुनु नपरोस् नेटवर्कबाट गोपालजी। एमसिसी इम्पोर्टेन्ट हो ल गोपालजी।
हजुर सर।
गोपालजी मेरो रिटायर हुन्छ जस्तो छ। म तपाईँलाई एमसिसी पढ्नु है पढ्नु इम्पोर्टेन्ट भन्दा भन्दा मेरो रिटायर हुन्छ जस्तो लाग्छ मलाई।
हजुर सर, यहाँ बर्बाद भयो सर। सरको हुँदा हुँदा यहाँ कहिले कहिले सरसँग हो।
म रिटायर हुनु नपर्छ ज्ञानदाजी, रिटायर हुनु अगाडि पढ्नु होला ज्ञानदाजी।
हस् सर।
हजुर हजुर।
दिपेश चौधरी बुझ्दै हुन्छ कि अहिले दिपेशजी?
हजुर सर, बुझिरहेको छु सर। सर त्यो डाउनलोड चाहिँ कहाँबाट गर्ने, गएर गर्ने भन्नुभएको थियो सर, एकपल्ट फेरि भनिदिनु।
बुझ्नु भन्नु। गुगलमा सर्च गर्दाखेरि आउँछ त हौ। विन्डोज मैले जे लेखेँ त्यही लेख्नु, सर्भर 2025 होइन, आइएसओ 64 बिट यसरी यो फर्स्ट लिङ्क चाहिँ होला। यो कति ठाउँमा चाहिँ युजर नेमहरू माग्छ र इमेलहरू माग्छ, त्यो फेक दिँदा पनि हुन्छ, दिँदा हुन्छ ल, दिनुहोस्, डाउनलोड गर्नुहोस्। मेरो त्यो मागेन ल, मैले अलरेडी दिइसकेको हुनसक्छ, त्योमा मागेन। यो सब अलिकति हेभी छ 2025 चाहिँ। तपाईँले 2025 होइन 19मा गर्नुहोस् भन्छु म चाहिँ। हेर्नु त कति ढिलो हुँदैछ, यत्रो धेरै प्रोसेसर ऱ्याम हाल्दा पनि कति ढिलो गर्दैछ हेर्नुहोस् त ज्ञानजी, देख्नुभयो?
हजुर सर।
यसको लागि त ऱ्याम पनि धेरै चाहिन्छ होला सर, हाम्रोमा त भ्याउँदैन होला।
भ्याउँदैन यो चाहिँ। अर्को यो गर्नु ल, यो 19 गर्नु ल, कुन गर्नु? 19 चाहिँ लाइट छ ल, इन्डस्ट्रीमा 19 चल्छ ल, 19 कि 16 चल्छ ल। यो 25 चाहिँ भर्खर आएको क्या, यहाँ बुझ्नुभयो?
हजुर सर।
16 कि 19 चल्छ ल तपाईँको इन्डस्ट्रिजमा। यहाँ चाहिँ डाउनलोड आइएसओ भन्नु ल, यहाँ देख्नुभयो? 19 चलाउनु पर्छ, 19 छिटो हुन्छ ल, 19 पनि गरेर देख्नु तपाईँलाई फ्रिली हुन्छ ल 19। यहाँ हेर्नुहोस् एउटै यो डाउनलोड।
सर भित्रको त सर अलिकति फरक होला है सर, के छ फरक सर?
होइन, 25मा सेक्युरिटी सिस्टम हाई छ, समस्या भएन होइन, अरू स्टेप्सहरू एउटै गर्ने तरिकाहरू, फिचरमा फरक छ ल। तर म सबै गराउँछु ल तपाईँहरूलाई दिपेशजी, 19 पनि गराउँछु, 25 पनि गराउँछु, 16 पनि गराउँछु, एक खालको म्याट्रिक्स गराएर गराउँछु ल तपाईँको, बुझ्नु मेरो कुरा, तपाईँ टेन्सन नमान्नुहोस्।
हस् सर, हस् हुन्छ।
म्याट्रिक्स भनेको बुझ्नुभयो कि मतलब गोपालजीले? अब हेर्नु त 19 गरेँ एकैछिन भट्टाभट हुन्छ। 19को पनि इमेज छ भित्र, यहाँ हेर्नुहोस् है। नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, 19 गर्छु म। गोपालजी यहाँ है, नेक्स्ट गरेँ। जस गोपाल भन्ने नाम चाहिँ बहुत राम्रो नाम लाग्छ मलाई यार। यो नेक्स्ट गरेँ, यहाँ सर्भरमा गएँ, यहाँ सर्भर टु गरेँ, सर्भर टु गरेँ, एक क्लिक पारेँ, नेक्स्ट गरेँ होइन, नेक्स्ट गरेँ।
प्रोसेसर एउटै दिन्छु। वास्तवमा अझै पनि एउटै एउटै प्रोसेसर बिजी भएको छैन, दुईवटा छ नि त यो सर्भरमा प्रोसेसर। यसमा पनि 12वटा दिएँ प्रोसेसर। ल, नेक्स्ट गरेँ। अनि माने यसमा पनि 32 जिबी दिएँ। ल, मेरो ऱ्याम धेरै छ, त्यो भएर 32 दिएँ। नेक्स्ट गरेँ। तपाईँले 4 जिबी दिँदाखेरि हुन्छ ल, ल्यापटपमा गर्नुहुन्छ भने। दिपेशजी, बुझ्नुभयो? अहिले ओएस हाल्छु ल। 19 पनि यिनीहरू छ ल, ध्यान दिनु होला। डाउनलोडमा हाल्छु। 19 सायद यो होला ल, बुझ्नुभयो नि, त्यस्तो लाग्छ मलाई। त्यो लेख्नु पनि लेखेको छैन म त बनाएको छैन। यो फेरि जान्छ र 19 यहाँ हेर्नुहोस् दिपेशजी।
सर, 32 जिबी ऱ्याम छ सर, कति दिउँ?
4 जिबी दिँदाखेरि हुन्छ, ए 4 जिबी अथवा 5 जिबी दिँदाखेरि हुन्छ। 5 जिबी मिनिमम त ढिलो हुन्छ है। प्रोसेसर दुईवटा दिनुहोस्। मिलनजी, बुझ्दै हुनुहुन्छ नि लोड गरेको?
हजुर सर, बुझिरहेको छु सर।
ए।
भिएमवेयर चलाइँदो रहेछ भने सर, हजुर।
भिएमवेयर नै मतलब बेस्ट हुन्छ ल यो कामको लागि।
हजुर सर, हजुर।
अलिकति बुझ्नुभयो कि एमसिसीको बारेमा? हुन त पहिलो दिन मैले सबै भनिनँ, त्यो फेरि थ्योरी मात्रै भने अल्छी लाग्छ वास्तवमा। गोपालजी, मैले प्र्याक्टिकल पनि मतलब आधा लगेँ, आधा थ्योरी लगेँ, बुझ्नुभयो नि?
हजुर सर, हजुर।
अब थ्योरी नै थ्योरी, अब 3-4 दिन कन्टिन्यू गराएँ भने फेरि त अल्छी लाग्दो हुन्छ, मोनोटोनस हुन्छ क्या दिपेशजी, बुझ्नुभयो नि? मैले प्यारल लान्छ, थ्योरी प्र्याक्टिकल थ्योरी प्यारल लान्छ।
हजुर, हो नि। हो सर, हो। हो सर, प्र्याक्टिकल थ्योरी गर्दै मिक्स गर्दै जाऊँ न।
म पढाउनुको लागि दिल्ली जानुपर्ने भयो कि गोपालजी, त्यो भएर तपाईँले क्लासै सक्नु पाइनँ क्या मैले, बुझ्नुभयो नि मेरो कुरा?
हजुर सर, हजुर, ठिक छ, केही छैन सर, भइरहेछ।
तर कोर कुराहरू चाहिँ कभर गरिदिइसकेको छु ल मैले गोपालजी तपाईँहरूलाई।
हजुर हजुर, सरले गरेको त सबै भइसकेको थियो, त्यही पनि अब अलिकति त्यसमा रिपिट मात्र भयो सर। सरले धेरै गरिसक्नु भएको थियो।
कोर कुराहरू बुझ्नु भएन।
त्यो रिपिट भयो, अलिकति सरको बेस फाउन्डेसन भइहाल्यो। अनि त्यसमा अलिकति हामीले थप थप अलिअलि भइ
अब दुई चार दिनमा सकिन्छ मलाई अब, होइन गोपालजी?
हस् सर, हस्, केही छैन सर।
यो 19 गर्नु ल। यो त निकै टाइम लाग्छ ल 25 तपाईँलाई निकै ठुलो सर्भर चाहिन्छ ल वास्तवमा दिपेशजी। यसमा सेक्युरिटी सिस्टम बढाएको छ र 25मा मेन भनेको चाहिँ, र क्लाउडलाई वास्तवमा इन्टिग्रेसन गरेको छ क्या 25मा। डाइरेक्ट क्लाउडसँग जोडिन्छ क्या यो, अनि एआई इनेबल गरेको छ ल।
सर, यो भिएमवेयरको यो लेटेस्ट भर्जन पनि यसको लिङ्क पठाइदिनु सर।
ज्ञानजी सरसँग छ, कोहीसँग छ भने पठाइदिनु लिङ्क बस्न बुझ्नु भिएमवेयरको।
भरे मै पठाइदिन्छु, भरे म त यो फाइल म पठाइदिन्छु ल म।
मसँग पनि छ सर भिएमवेयरको, ठिक छ सरले पनि पठाइदिनु एकचोटि।
भिएमवेयर भिएमवेयर र त्यो की भएको क्या, भित्र लाइसेन्स पनि भएको। लेटेस्ट भएर चाहिँ 25 देखाउँदैन र मतलब दिपेश चाहिँ सुरुमा युजर नेममा राखिदिएँ मैले यहाँनिर यसरी भयो। यसरी ल। अनि यहाँ त सेन्ड कन्ट्रोल एडिट गर्ने, पासवर्ड दिएँ यसरी। 19 पनि सुरु हुँदैछ होला, हुँदैछ है। यहाँ त अपग्रेड गर्ने, कस्टम गर्ने, कस्टम गर्छु, फ्रेस गर्छु भनेको, अनि यसलाई नेक्स्ट गरिदिन्छु म। एक्सेप्ट गर्दै यो भयो ल तपाईँको सर्भर ल, 2025 नयाँ सर्भर हो। अब यसको टु यो सानो भयो स्क्रिन भयो, टुल्स हालिदिनु ल, यसरी इन्स्टल भिएमवेयर टुल गरिदिने। यहाँ अपडेट सर्भर नै भेटाएन भने अपडेट सर्भर नै डाउन छ क्या यसको यार। यहाँ अपडेट मार्नुपर्छ ल साथी हो, यस्तो भयो यस्तो भन्यो भने, नत्र भने टुल्स हाल्नुपर्छ यहाँभित्र, अनि ठुलो स्क्रिनमा आउँछ क्या। अपडेटै छैन किने भयो ल, यसरी भयो ल यो। सर्भर म्यानेजर यहाँनिर भयो। अब एक्टिभ डाइरेक्टरी लोड गर्ने, यहाँबाट लोड गर्न सकिन्छ एक्टिभ डाइरेक्टरी यहाँबाट होइन, यो पनि हुँदैछ। यो छिटो लोड हुन्छ ल यो। हाइपर भी पो लोड गर्दैछौँ हौ ज्ञान 19 होइन होला यो। दिपेशजी तपाईँको आफै एकचोटि ट्राई गर्नुहोस् ल।
हुन्छ सर।
केही डाउट छ कसैलाई भने भन्नुहोस्, केही सोध्नु छ गोपालजी?
ठिक छ सर, बुझिरहेको छु सर।